जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव पूर्व मन्त्री योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँ बैगुनी केटो, केपी शर्मा ओलीसँग सम्झौता गर्नुहुन्छ कि आत्मसमर्पण गर्नुहुन्छ कि पार्टी छोड्नुहुन्छ? अब तपाईँसँग तिनवटा विकल्प छ, कुन चाहिँ रोज्नुहुन्छ?
यस्तो हुन्छ, पार्टीभित्रका सम्बन्धहरू आलोचनात्मक चेतनाबाट विकास हुन्छन्। हामी मार्क्सवादीहरूले बुझेको त्यही नै हो। पार्टीको नेतृत्वसँग धेरै कुरामा सहमति हुन्छ र कहिलेकाहीँ असहमति पनि हुन्छ। असहमत हुने बित्तिकै पार्टी छोड्नु पर्दैन र म नेकपा एमालेको सुदृढ र अझै सशक्त एकताको पक्षमा छु र यो 11औं राष्ट्रिय महाधिवेशनले पार्टीलाई अझ बलियो बनाउँछ, एकताबद्ध बनाउँछ र पार्टी आम पार्टी सदस्यहरूको अपनत्व पार्टीभित्र स्थापित हुन्छ र पार्टीलाई आजका चुनौतीहरूको सामना गर्न सक्ने गरी हामी स्थापित गर्छौँ र ती सबै काम गर्दै पार्टीलाई व्यापक र बहुआयामिक ढङ्गले पुनर्गठन गर्छौँ। म त्यो अभियानमा छु।
तर केपी शर्मा ओलीको भनाइ के छ भने मेरा विरोधीहरू एमालेमा नरहे हुन्छ, उनीहरूले कि त पार्टी छोड्नु पर्यो कि त मैले जे भनेको त्यही मान्नु पर्यो। उहाँको एकदम बटम लाइन क्लियर छ। हिजो पनि उहाँले तपाईँहरूलाई थ्रेट गर्नुभएको छ। सुन्नुहोस् है, सूर्य थापाले हिजो जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ, केपी शर्मा ओलीको विरोधीहरूलाई सिद्ध्याइन्छ, पार्टीभित्र पनि सिद्ध्याइन्छ, बाहिर पनि सिद्ध्याइन्छ, उनीहरूको कुनै हैसियत रहँदैन एमालेमा।
यो तपाईँको भाषा हो कि केपी ओलीको भाषा हो?
मेरो होइन, केपी शर्मा ओलीको भनाइ। आउने महाधिवेशनमा मैले जे भने त्यही मान्नुपर्छ। 11औं महाधिवेशनमा मसँग प्रतिस्पर्धा कसैले गर्न सक्दैन।
पहिलो कुरा यहाँ सुन्नु, यहाँ
हिजो त्यसको झलको दिनु भएन उहाँले सडकमा कार्यकर्ता उतारेर।
पहिलो कुरा त हाम्रो अध्यक्षले तपाईँले भनेको भाषा बोल्नु भएको छैन, त्यसरी हाम्रो अध्यक्षलाई विवादमा तान्नु पनि हुँदैन। र यो महाधिवेशनलाई शान्तिपूर्ण ढङ्गले, संयमित ढङ्गले र उच्च एउटा संस्कारयुक्त ढङ्गले सम्पन्न गर्ने ऐतिहासिक दायित्व केपी ओलीसँग छ। हामी त्यसमा उहाँलाई साथ दिएका छौँ। पार्टीभित्र मैले अघि पनि भने कि ऐतिहासिक कालखण्डमा कहिलेकाहीँ विमति सहमति अनेक हुन्छ।
तर अहिले त तपाईँ र केपी शर्मा ओलीको बिच विमति छ नि त।
हामी
तपाईँले दुःखको बेला साथ दिनु भएन, उहाँको चित्त दुखाइ छ।
छ छ छ यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो शब्द धेरै प्रयोग नगर्नु,
बैगुनी केटो योगेश भट्टराई, पहिला मैले धेरै साथ दिएँ, मन्त्री बनाएँ, पार्टीमा सचिव बनाएँ।
त्यो शब्द धेरै प्रयोग नगर्नु। यसो अध्यक्षले त्यो भन्ने अथोरिटी पनि छ, दाबी प्रस्तुत गर्ने अथोरिटी पनि छ। मैले भने अध्यक्षलाई प्रधानमन्त्री बनाउन, पार्टी अध्यक्ष बनाउन हाम्रो पनि त भूमिका होला नि, कि छैन? उहाँ त्यसै बन्नुभएको त होइन होला। म ताप्लेजुङबाट जितेर आएँ, संसदमा एउटा सिट थपियो, तब त एमाले 88 सिटको पार्टी भयो होला नि त। त्यसैले उहाँले हामीलाई बनाउन पनि भूमिका छ, उहाँको सहयोग हामीलाई छ नै, साथसाथै हाम्रो भूमिका पनि छ र हाम्रो सहयोग पनि छ। यस्तो सम्बन्ध नभइकन पार्टी कसरी अगाडि बढ्छ? एक अर्को तपाईँलाई फेरि म भन्छु कि पार्टी अध्यक्ष र हाम्रो बिचको सम्बन्ध कुनै लेनदेनको सम्बन्ध होइन। उहाँले हामीलाई अतिरिक्त गुण लगाएको पनि होइन, तर हामीले उहाँलाई अतिरिक्त गुण लगाएको पनि होइन। पार्टीमा काम गर्दै जाँदाखेरि हाम्रो योग्यता क्षमता अनुसारको जिम्मेवारी प्राप्त गर्ने हो। त्यो जिम्मेवारी दिने मुख्य दायित्व पार्टी अध्यक्षको हुन्छ। उहाँले कति न्यायोचित ढङ्गले जिम्मेवारी दिनुभयो, विवेकसम्मत ढङ्गले जिम्मेवारी दिनुभयो कि भएन, त्यो इतिहासले समीक्षा गर्दै जान्छ। केपी ओली बन्नमा मेरो भूमिका छ, म बन्नमा केपी ओलीको भूमिका छ। यसो भनेर तपाईँलाई बनाउन म पनि लागेको हुँ, यो मैले तपाईँबाट प्राप्त गर्नुपर्छ भनेर म उहाँसँग भन्न जान्न।
तर योगेशजी, तपाईँ एमालेको कुरा गर्दाखेरि, नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि धेरै पटक टुटफुट विभाजनको छ नि इतिहास भोगेको व्यक्ति हो नि त, पुस्ता हो नि त।
कुरा त्यो
तपाईँले एमाले फुटाएको 54 सालमा वामदेव गौतमसँग तपाईँ गएकै हो, तपाईँले त्यतिखेर माधव नेपाललाई धोका दिनुभयो, केपी शर्मा ओलीलाई धोका दिनुभयो, त्यसपछि तपाईँले फेरि वामदेव गौतमलाई धोका दिनुभयो। किनभने तपाईँलाई चाहिँ केपी शर्मा ओलीले के भन्नुहुन्छ, धोकेबाज हो, आफ्नो स्वार्थको लागि जहिले पनि जोसँग पनि मिल्ने
तपाईँले यस्तो खालको डिस्कसनै नगर्नुहोस्। हाम्रो पार्टीको लेभलै होइन यो डिस्कसन गर्ने, यो सडक छाप डिस्कसन हो।
होइन, वास्तविकता हो नि त।
यस्तो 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 सडक छाप डिस्कसन सुन्नु न, यस्तो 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 खालको डिस्कसन गरेर पार्टी बन्दैन।
किनभने तपाईँहरूको छ नि सोच चिन्तनको कुरा गरेको,
पार्टी भनेको उच्च राजनीतिक संस्कारबाट बन्छ, नीतिहरूको बहसबाट बन्छ। जति बेला 54 सालमा अलग पार्टी बन्यो, त्यसको मुख्य अगुवाई कमरेड वामदेव गौतमले गर्नुभयो। अनि 9औं महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउनु त उहाँ नै लाग्नुभयो त, त्यो गुण त केपी ओलीले सम्झिनु पर्थ्यो होला नि। 7औं महाधिवेशनमा पनि केपी ओलीकै पक्षमा हुनुहुन्थ्यो वामदेव कमरेड, खालि 8औं महाधिवेशनमा उहाँ केपी ओलीको पक्षमा रहनु भएन, कुरा त्यति हो। त्यस कारणले एउटा बेलामा सम्बन्ध बिग्रियो भन्दैमा सधैँ त्यो सम्बन्ध बिग्रिँदैन। म तपाईँलाई भन्न चाहन्छु कि कहिलेकाहीँ हाम्रो पार्टीमा 54 सालको पार्टी फुटाएका भनेर हामीमाथि टिप्पणी हुन्छ।
गम्भीर आरोप लाग्छ तपाईँहरूमाथि।
त्यो टिप्पणी भइरहँदा त्यो टिप्पणी गर्नेको दायाँ बायाँ एकदमै दायाँ बायाँ बसेर साथ दिने तिनै 54 सालमा पार्टी विभाजन गर्ने साथीहरू नै त्यहाँ हुन्छ। ती साथीहरूमाथिको अपहेलना हो जस्तो मलाई लाग्छ। कहिलेकाहीँ यी 10 बुँदे भनेर हामीलाई भनिन्छ, त्यो 10 बुँदे भनेर हामीलाई टिप्पणी गर्दा दायाँ बायाँ तिनै 10 बुँदे साथीहरूलाई राखेर पार्टी चलाएका नेताहरूले त्यो भनिरहेका हुन्छन्। त्यस कारणले आफूसँग को छ को छैन भन्ने आधारमा टिप्पणी गर्नु हुँदैन। अर्को हाम्रो बहुदलीय जनवाद जो कमरेड मदन भण्डारीले अगाडि सार्नुभयो, त्यसले के भन्छ भने कस्तो पार्टी बनाउने। आज त 11औं महाधिवेशन हुँदैछ नि त, हामी त छलफल गर्ने त्यो हो नि। कस्तो पार्टी बनाउने भन्दा स्वस्थ प्रतिस्पर्धा र पहल कदमीबाट नेतृत्व चयन गर्ने पार्टी बनाउने। पार्टीभित्र विमति हुन्छन्, त्यो विमतिलाई एकतामा लिएर पार्टी चलाउने, होइन, विविधता बिचको एकता। हाम्रो नेपाली समाज जस्तो छ नि, पर्खनु एकछिन बोल्न दिनुहोस्, नेपाली समाज जस्तो छ नि विविधतायुक्त, नेपाली राष्ट्रियतामा हामी एकताबद्ध छौँ। त्यस्तै नेकपा एमाले पनि विविधतायुक्त पार्टी हो र विविधताभित्र हामी एकता खोज्छौँ। कमरेड मदन भण्डारीले यहाँ सुन्नु, यहाँ सुन्नु,
तर तपाईँको पार्टीमा आजको दिनमा केपी शर्मा ओलीको विरोध गर्नेलाई ठाउँ छैन क्या, हेर्नु भएको छैन तपाईँहरूलाई कति गाह्रो छ।
किन छैन विरोध भइहाल्छ नि। केपी ओलीको विरोध किन हुँदैन? विरोध हुन्छ नि, समर्थन हुन्छ, विरोध हुन्छ। समर्थन र विरोध भएन भने त्यो मान्छे कसरी जीवित हुन सक्छ? त्यसो कारण समर्थन पनि हुन्छ, विरोध पनि हुन्छ। हेर्नुहोस्, पाँचौँ महाधिवेशनको तपाईँलाई म भन्छु, मैले केही ठाउँमा यो कुरा उल्लेख पनि गरेको छु। कमरेड मदन भण्डारीको पक्षमा महाधिवेशनमा झन्डै 85-90% प्रतिनिधिहरू थिए। को थिए विरुद्धमा भन्दा मनमोहन अधिकारी विरुद्धमा हुनुहुन्थ्यो, सीपी मैनाली विरुद्धमा हुनुहुन्थ्यो, झलनाथ खनाल विरुद्धमा हुनुहुन्थ्यो, अरू थुप्रै नेता, अशोक राई लगायतका थुप्रै नेताहरू विरुद्धमा हुनुहुन्थ्यो। तर जब केन्द्रीय कमिटी निर्वाचन गर्ने बेला आयो, कमरेड मदन भण्डारीले ती सबै नेताहरूलाई सम्मानजनक स्थान दिनुभयो। हामी त उहाँका उत्तराधिकारी हो नि, केपी ओली पनि त उहाँको उत्तराधिकारी हुनुहुन्छ नि त। भनेपछि पार्टीभित्र असहमत राख्नेहरूलाई कसरी चाहिँ साथमा लिएर जाने, तब न त्यो स्टेटमेन्टसिप हो, तब न नेता हो। उस्तै उस्तैलाई चलाएर कसरी नेता हुन्छ? होइन, फरक फरक मान्यता राख्नेलाई चलाउनु
तपाईँलाई छ नि एमालेको कुरा गर्दा, नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि धेरै कुराहरू छन्। हामी मार्क्सवादको, लेनिनवादको, होइन माओवादको अहिले कुरा नगरौँ, पार्टीभित्रको कुरा गरौँ क्या। एमालेभित्रको वास्तविकता जनतालाई हामीले भन्न सक्नुपर्छ। किनभने तपाईँ नेतृत्वसँग बेला बेलामा असहमति राख्नुहुन्छ।
राख्छु नि त।
माधव नेपालसँग पनि तपाईँको असहमति भयो, उहाँले पार्टी फुटाएर जानुभयो, तपाईँले धोका दिनुभयो, तपाईँ जानु भएन नि त उहाँको साथमा।
हो, त्यो शब्द तपाईँ फिर्ता लिनुहोस् न, त्यस्तो शब्द प्रयोग नगर्नु, त्यस्तो शब्द प्रयोग नगर्नु।
होइन, तपाईँले त्यतिखेर माधव नेपाललाई साथ दिएको भए हुन्थेन,
माधव नेपालजीले हामीलाई धोका दिनुभयो कि?
10 भाइले धोका दियो माधव नेपाललाई।
त्यताबाट सोच्नु न, माधव नेपालजीले धोका दिनुभयो कि पार्टीलाई? किनभने हामी त पार्टी विभाजन गर्नुहुन्न, केपी ओलीसँग विमतिका बीच पनि सहकार्य गर्नुपर्छ भन्ने ठाउँमा हामी थियौँ नि। तर माधव नेपालले त त्यो लाइन लिनु भएन, तपाईँ विभाजन गरेर जानुभयो। विभाजन गर्दा माधव नेपालजीलाई के फाइदा भयो, नेकपा एमालेलाई के फाइदा भयो, यो देशलाई के फाइदा भयो?
अनि तपाईँलाई के फाइदा भयो तपाईँ एमालेमा बस्दाखेरि?
म व्यक्तिको कुरा नगर्नु न, म नेकपा एमालेको एकताको पक्षमा उभिएँ नि, विमतिका बीचमा केपी ओलीसँग सहकार्य गर्नुपर्छ भन्ने पक्षमा उभिएँ नि।
तर कति सङ्कटमा हुनुहुन्छ तपाईँ आज पार्टीभित्र, कति सङ्कटमा हुनुहुन्छ, कति समस्यामा हुनुहुन्छ।
केही फरक पर्दैन त्यस्तो कुरा, होइन, त्यस्तोमा केही फरक पर्दैन। हामी व्यक्ति के हो र?
तपाईँलाई कर्नल पारिएको छ पार्टीभित्र, तपाईँको कुरा बिक्दैन, नेतृत्वले तपाईँको कुरा सुन्दैन।
आजको यहाँ सुन्नु न, आजको राष्ट्रिय सङ्कटमा यस्तो सामान्य कुरा मलाई नसोध्नुहोस् क्या।
कसरी सामान्य कुरा हुन्छ? तपाईँ पार्टीको सचिव, तर केपी शर्मा ओलीले तपाईँलाई व्यवस्था गर्नुहुन्छ।
म यहाँ सुन्नु न, यस्ता कुरा मसँग नसोध्नुहोस्। यस्ता कुरा सोध्ने हो भने यहाँ सुन्नुहोस्, यस्ता कुरा सोध्ने हो भने मलाई बोलाउँदा पनि नबोलाउनु।
वास्तविकता कुरा तपाईँ जनतालाई भन्न डराउनुहुन्छ।
म यी कुराभन्दा धेरै माथि छु। देशका कुरा सोध्नुहोस्, पार्टी निर्माणको कुरा सोध्नुहोस्, यो मलाई के हो भने सामान्य व्यवहारका कुरा नसोध्नुहोस् क्या।
जुन पार्टीमा तपाईँको आज सचिव पद छ तर हैसियत छैन क्या, अधिकार छैन।
हो, यस्ता नसोध्नुहोस् भने मलाई यो हैसियत नभएर पनि केही फरक पर्दैन।
अब एमाले छोड्न सक्नुहुन्न तपाईँ।
किन छोड्नु पर्यो? मैले बनाएको पार्टी मैले किन छोड्ने? म त यो पार्टी लिड गर्न जाँदैछु त।
तपाईँ आगामी महाधिवेशन केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
केपी कमरेडसँग यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यस्ता फेरि हैसियतको शब्द नलिनुहोस् न, यो तपाईँले धेरै अन्डर एस्टिमेट नगर्नुहोस् क्या कसैलाई पनि।
त्यो किसिमको छ नि तपाईँले हैसियत बनाउनु भएको छ एमालेमा? होइन, तपाईँलाई मैले भने प्रतिस्पर्धा गर्नुहुन्छ भनेर भने
किन नगर्ने? गर्छौँ नि त हामी।
तपाईँको पुस्ताले गर्छ प्रतिस्पर्धा
पहिलो कुरा के हो भने तपाईँले एमाले भित्र कसरी नेतृत्व बन्छ भनेर सोध्न खोज्या हो भने मलाई एकछिन बताउनु दिनुहोस्, होइन?
होइन? व्याख्या नगरिकन सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
व्याख्या त हुन्छ नि, व्याख्या नगरी कसरी मान्छेले बुझ्छ?
त्यसमा तपाईँहरूले 11 महाधिवेशन उम्मेदवारी दिनुहुन्छ ओलीको विरुद्ध,
यहाँ सुन्नुहोस्, म बताउँछु। पहिलो कुरा हामी कमरेड केपी ओलीलाई के भनिरहेका छौँ भने सातौँ राष्ट्रिय महाधिवेशन 2058 सालमा उहाँले प्रस्तुत गर्नुभएको दस्तावेज छ पार्टीको लोकतान्त्रिकरण सम्बन्धी। त्यसमा उहाँले के भन्नुभएको छ, थुप्रै कुरा भन्नुभएको छ। एउटा जिस्ट कुरा चाहिँ पार्टीभित्र अनवरत ढङ्गले मृत्युको क्षणसम्म पनि नेता बनिरहने विश्व कम्युनिस्ट आन्दोलनको यो ट्रेन छ, यो ट्रेनलाई हटाउनुपर्छ र त्यसका निम्ति पार्टीका मुख्य कार्यकारी पदमा दुई कार्यकाल गर्नुपर्छ भनेर उहाँले सातौँ राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरेको विषय हो। त्यसलाई आठौँ महाधिवेशन, नौँ महाधिवेशनले स्वीकार गरेर अगाडि बढ्यौँ। अस्ति फेरि विधानमा उहाँले त्यसलाई हटाउनु भयो, अनन्तकालसम्म पनि नेतृत्व गर्ने प्रावधान उहाँले खुल्ला राख्नुभएको छ। हामीले अध्यक्ष कमरेडलाई यो भन्दैछौँ कि तपाईँ आफैले प्रस्तुत गर्नुभएको लोकतान्त्रिकरणको अभ्यासमा फर्किनुहोस्। दुई कार्यकालभन्दा बढी एउटा व्यक्तिले 10 वर्षभन्दा बढी नेतृत्व गरेर 15 वर्ष पुग्दा एकदमै ठुलो उपलब्धि लिन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले आजको दिनमा केपी कमरेडका लागि सबभन्दा उपयुक्त विकल्प के हो भने दुई कार्यकालको प्रावधानलाई पार्टी विधानमा लागू गर्ने, पार्टीको अभिभावकको रूपमा भूमिका खेल्ने, समन्वयकारी भूमिका खेल्ने र नयाँ मानिसहरूलाई पार्टी नेतृत्वको निम्ति प्रतिस्पर्धाको सहज वातावरण बनाउने।
तर विधान महाधिवेशनले त केपी शर्मा ओलीलाई ढोका खोलिदियो त, बाँचुन्जेल अध्यक्ष बन्नको लागि कसैले रोक्न सक्दैन।
त्यो गल्ती भयो, त्यो गल्ती भएको छ, त्यो उहाँकै मान्यता विपरीत हो। त्यस कारण मैले भन्दैछु कि अध्यक्ष कमरेडलाई आफ्नो मान्यतामा फर्किनुहोस्, आफ्नो मान्यतामा
उहाँ फर्कन तयार हुनुहुन्न योगेशजी, तपाईँहरू कुरा सुन्नुहुन्न उहाँले।
होइन, तयार हुनुपर्छ, तयार हुनुपर्छ, हुनुहुन्छ मेरो विचारमा।
आगामी महाधिवेशनमा उहाँले उम्मेदवारी दिएर अध्यक्ष बन्दै हुनुहुन्छ
किनकि र आम कार्यकर्ताको चाहना विपरीत केपी ओली जानुहुन्न। आजको दिनमा आम जनता र कार्यकर्ताको चाहना के छ भने केपी कमरेडबाट नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने चाहना छ 11औं महाधिवेशनमा।
11औं महाधिवेशनमा।
त्यसकारणले उहाँले जनताको जनमतलाई स्वीकार गर्ने नेताले त्यो कुरालाई अस्वीकार गर्नु होला भन्ने मलाई लाग्दैन। त्यसकारणले फेरि पनि भन्छु कि उहाँले नेतृत्वको निम्ति सहज वातावरण बनाउनु नै नेकपा एमालेको लागि र यो मुलुकको लागि हितकर हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसमा पनि भदौ 22 गते पछाडि, 23 गते पछाडि मुलुकको अवस्था धेरै परिवर्तन भइसक्यो। अब यो मुलुकले मुख्य राजनीतिक दलमा नेतृत्व हस्तान्तरण खोजिरहेको छ, कङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूमा नेतृत्वको हस्तान्तरण खोजिरहेको छ र त्यसको प्रस्थान बिन्दु, कार्यान्वयनको प्रस्थान बिन्दु नेकपा एमालेबाट सुरुवात हुन्छ मङ्सिरको 27, 28 र 29 गते हुने महाधिवेशनबाट। र मलाई विश्वास छ
आज तपाईँले नयाँ खुलासा गर्नुभयो, अब एमालेको 11औं महाधिवेशनमा मङ्सिर 27, 28 र 29 गते जसरी महाधिवेशन हुँदैछ नेतृत्व परिवर्तन हुन्छ, हस्तान्तरण हुन्छ।
हस्तान्तरण हुन्छ,
केपी शर्मा ओलीले ईश्वर पोखरेललाई अध्यक्ष बनाउनुहुन्छ।
ईश्वरलाई गर्नुहुन्छ अथवा कसैलाई गर्नुहुन्छ, हामी छलफल गर्छौँ। पहिले उहाँले हस्तान्तरण गर्ने टुङ्गोमा पुग्नुपर्छ। त्यो टुङ्गोमा पुगेपछि उहाँकै संरक्षकत्वमा, उहाँकै अभिभावकत्वमा हामी बस्छौँ, छलफल गर्छौँ। आजका च्यालेन्जहरू कसले उठाउन सक्छ, पार्टीलाई कसरी सामूहिक नेतृत्व प्रणालीमा हामी फर्काउँछौँ, पार्टीभित्र सबै सदस्यको एउटा हार्दिक र अपनत्व कसरी हामी निर्माण गर्छौँ, यस विषयमा व्यापक छलफल गर्छौँ र आजको दिनमा नेकपा एमालेको एकतालाई कसरी हामी अक्षुण्ण राख्छौँ त्यसमा हामी छलफल गर्छौँ र सर्वसम्मत ढङ्गले कुनै नेतालाई हामी अध्यक्षको रूपमा अगाडि सार्न पनि सक्छौँ अथवा हामी स्वस्थ मर्यादित ढङ्गले प्रतिस्पर्धा गर्छौँ।
त्यसो केपी शर्मा ओली बाहेक जोसुकै अध्यक्ष बन्ने नि हुन्छ 11औं महाधिवेशन।
होइन, उहाँले आफै हस्तान्तरण गर्नुहुन्छ, बाहेकको के भन्ने गर्नुहुन्छ।
उहाँले गर्नु भएन भने के गर्नुहुन्छ तपाईँ? तपाईँले चिनेको केपी शर्मा ओलीले सितिबिति पद छोड्नुहुन्छ?
होइन, केपी ओलीले किन छोड्नुहुन्छ? छोड्नुहुन्छ नि। केपी ओली यो पद, केपी ओली जन्मिँदै त्यो पद, केपी ओली जन्मिँदै त्यो पद लिएर आउनुभएको होइन।
तपाईँलाई विश्वास छ योगेशजी?
जेलमा बस्दा मृत्यु र जीवनको दोसाँधमा हुनुहुन्थ्यो, यो पद आउँथ्यो कि आउँथेन उहाँलाई? लडाइँका बेला, सङ्घर्षको बेला उहाँले यो पद सोच्नु भएको थियो कि सोच्नु भएको थिएन? आज देशले, कालले, परिस्थितिले उहाँलाई यो पद प्राप्त भएको छ, प्रधानमन्त्री पद पनि प्राप्त भयो। त्यस कारण अब त म के भन्छु भने अब उहाँले जति गर्नुपर्ने भयो, दिनुपर्ने यो मुलुकलाई दिइसक्नुभयो। म भन्छु कि अब योभन्दा बढी दिने उहाँसँग केही पनि छैन। त्यस कारण जब आफूसँग दिने केही छैन भने एउटा सक्रिय राजनीतिबाट विश्राम लिएर नयाँ आगामी जीवन नयाँ ढङ्गले बिताउनु उहाँको निम्ति श्रेयस्कर हुन्छ। उहाँ फेरि यो लडाइँ भिडाइमा, यो प्रतिस्पर्धामा आउनुभयो भने उहाँको निम्ति त्यो ठुलो दुर्भाग्य हुन्छ जस्तो लाग्छ।
तर केपी शर्मा ओलीका पक्षधर मान्छेहरूको भनाइ के छ भन्दाखेरि माधव कुमार नेपालसँग पनि प्रतिस्पर्धा गरेकै हो, भीम रावलसँग पनि गरेकै हो, योगेश भट्टराई र ईश्वर पोखरेलसँग पनि उहाँ गर्न तयार हुन्छ, सुरेन्द्र पाण्डेसँग पनि, कुनै फरक पर्दैन।
कुन चाहिँ केपी ओलीको पक्षधरको कुरा गर्नुभयो? केपी ओलीको पक्षधर यहीँ तपाईँको अगाडि छ त। मैले
95% आज केपी शर्मा ओलीको पक्षमा पार्टी छ अरे, कार्यकर्ता छ अरे, महाधिवेशन प्रतिनिधि छ अरे,
त यो भनेको छैन त, मैले त यो भनेको छैन त। केपी ओलीको पक्षधर म हुँ, मैले त यो भनेको छैन त। कोही नक्कली पक्षधरलाई ल्याउनु भयो होला तपाईँले।
एमालेकै नेता भनेर आउनुहुन्छ कतिपय।
खै तपाईँले अलिक त्यस्तो ठिक मान्छे छान्नुहुन्न के?
सूर्य थापालाई मैले सोद्धाखेरि त्यही भन्नुभयो, हिजो कार्यक्रम बोलाउँदाखेरि
यो साथीहरूको नाम लिएर मसँग सवाल जवाफ नगर्नुहोस्।
महेश बस्नेत त्यही भन्नुहुन्छ,
त्यही त भन्दैछु त, साथीभाइ यी सबै मेरा साथीभाइ हुन् के।
शङ्कर पोखरेल त्यही भन्नुहुन्छ, तपाईँको पार्टीको महासचिव ओलीको विकल्प छैन भन्नुहुन्छ,
शङ्करजी मेरो नेता हो, शङ्करजी मेरो नेता हो, अरू तपाईँले नाम लिएका मेरा साथी हुन्, उहाँहरूको नाम लिएर मसँग सवाल जवाफ नगर्नुहोस्।
गुरु बराल त्यही भन्नुहुन्छ, केपी शर्मा ओलीको विरोध गर्नै हुँदैन पार्टीभित्र।
भनिसकेँ नि त मैले, भनिसकेँ नि त। म सक्कली केपी ओलीको फलोवर यहीँ छु नि त, मैले भन्दैछु त। केपी ओलीले अब प्रतिस्पर्धा गर्नु उचित हुँदैन भनेर भन्दैछु त मैले।
तपाईँहरू एक भएर आउनुहुन्छ केपी शर्मा ओलीको विरुद्ध? त्यसो भए होइन, उहाँले नेतृत्व छोड्नु भएन भने,
विरुद्धको कुरा नगर्नु न, विरुद्ध होइन, हामी एक हुन्छौँ, एक हुन सक्छौँ।
उम्मेदवार दिनुभयो भने एक हुनुहुन्छ तपाईँहरू। केपी शर्मा ओलीले प्रतिस्पर्धा गर्न तपाईँहरूसँग तयार भएर आउनुभयो भने,
होइन, उहाँले प्रतिस्पर्धा गर्नु नै हुँदैन, अब गर्नै हुँदैन।
गर्नुभयो भने खै तपाईँको कुरा उहाँले मान्नु भएन। 11औं महाधिवेशनमा उहाँ प्रतिस्पर्धा गर्न तयार भएर आउनुभयो भने
होइन, यो मेरो कुरा होइन नि, यो मेरो कुरा होइन। आजका तमाम सामाजिक सञ्जालहरूको विचार, आजका तमाम मिडियाको विचार, आजका तमाम पार्टी सदस्यहरूको विचार र उहाँ स्वयंको हितका निम्ति यो विचार हो के। त्यस कारण उहाँले प्रतिस्पर्धामा उत्तर्नै मिल्दैन के। अब किन उत्तर्ने, कोसँग उत्तर्ने? अब उहाँले पटक पटक एउटै कक्षा पढ्दिनँ भन्दै हुनुहुन्थ्यो, फेरि किन त्यही कक्षामा एकपछि अर्को आउने? अर्को सक्षम छन् त मान्छेहरू।
अहिले समयको माग रे, सङ्कटको समाधानको लागि, पार्टीलाई बचाउनको लागि केपी शर्मा ओली चाहिन्छ अरे।
होइन, पार्टी सङ्कटमा छ, देशै सङ्कटमा छ। पार्टीको त म ठुलो कुरा ठान्दिनँ, देशको कुरा गरौँ न हामी, होइन। पार्टी त त्यसको साधन न हुन्, साध्य त देश हो नि। देशै सङ्कटमा छ, यत्रो संविधान मिचिएको छ, लोकतन्त्र अपहरित भइरहेको छ, मुलुक कता जाने हो, देशमा एउटा अशान्ति छ, द्वन्द्वको अवस्था छ, यसबाट माथि उठाउनु पर्ने आवश्यकता छ र त्यो कामको अगुवाई नेकपा एमाले एकताबद्ध ढङ्गले गर्छ। त्यसमा केपी कमरेडको अभिभावकत्वमा 11औं राष्ट्रिय महाधिवेशनबाट आउने नयाँ अध्यक्षको नेतृत्वमा हामी सबै त्यो नेतृत्वको वरिपरि गोलबन्द हुन्छौँ र अगाडि बढ्छौँ र पार्टीमा भएका कतिपय विकृति विसङ्गति छन् त्यसलाई अन्त्य गर्छौँ। पार्टीभित्र एउटा स्वस्थ, मर्यादित र उच्च राजनीतिक संस्कार पार्टीभित्र हामी स्थापित गर्छौँ। पार्टीका कदेखि ज्ञसम्मका पार्टी सदस्यहरूको सम्मानको कुरा हामी गर्छौँ, उहाँहरूको अपनत्वको कुरा हामी गर्छौँ, सहकार्यको कुरा गर्छौँ। पार्टीभित्र आश र त्रासबाट होइन, हाम्रा जे सम्बन्धहरू आश र त्रासबाट बनेका छन् नि, हामी त्यसलाई बदल्छौँ र पार्टीभित्र आत्मसम्मानसहितको, आत्मविश्वाससहितको माया प्रेम आश र त्रासको छायाबाट मुक्त गर्छौँ। विश्वास, आपसी विश्वास र माया प्रेमको सम्बन्ध पार्टीभित्र हामी स्थापित गर्छौँ। पार्टीभित्र नेता र कार्यकर्ताको बिचको सम्बन्ध कुनै मालिक र नोकरको रूपमा होइन। हामी कम्युनिस्टहरू एउटा कमरेडली भावना भन्छौँ, कमरेडली सम्बन्ध हामी त्यसमा स्थापित गर्छौँ। पार्टीभित्र मापदण्ड लागू गर्छौँ। संसदीय निर्वाचनमा जाने, पालिकामा उम्मेद्वार हुने, प्रदेशमा उम्मेद्वार हुने, राजदूत हुने, राजनीतिक नियुक्ति हुने, यी सबैलाई हामी नेताको इच्छाको भरमा होइन, एउटा स्पष्ट मापदण्डको आधारमा गर्छौँ। समावेशी र समानुपातिक कोटालाई हामी श्रमिक वर्गीय पक्षधरतामा ती कोटाहरूमा मान्छे छनौट गर्छौँ, विषय विज्ञताको आधारमा मान्छे छनौट गर्छौँ। अनि एउटा व्यक्तिलाई कुनै एउटा पदमा कति पटक अवसर दिने त्यसको एउटा स्पष्ट मापदण्डसहित हामी पार्टीलाई अगाडि बढाउँछौँ।
होइन योगेशजी, अब तपाईँले जुन कुरा गर्नुभएको छ यो कुरा केपी शर्मा ओलीले स्वीकार्नुहुन्न। उहाँको भनाइ छ अहिले 11औं महाधिवेशनमा सर्वसम्मत रूपमा अध्यक्ष बन्ने सकेसम्म, नभए प्रतिस्पर्धा पनि गर्ने। अब तपाईँहरू अगाडि बढिरहनु भएको छ, तपाईँहरूको बिचमा एउटा प्रतिस्पर्धा गर्न पनि टिम खडा गरेर जाने निर्णय भएको छ। ईश्वर पोखरेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरू मिलेर यो टिमले एमालेलाई छ नि आजको दिनमा केपी शर्मा ओलीको जुन किसिमको अझै पनि चाहना छ नि त नेतृत्वमा बस्ने, त्यसलाई रोक्न सक्छ?
केपी कमरेडको चाहनै छैन, छँदै छैन।
चाहना छ, तपाईँले भनेर हुँदैन। मैले सूचना लिएर बसेको छु, उहाँ फेरि पनि एमालेको अध्यक्ष बन्न चाहनुहुन्छ,
म मान्दै म उहाँको त्यो चाहना छ भन्ने मलाई लाग्दै लाग्दैन। अब के को निम्ति उहाँले चाहना गर्ने
उहाँ बाँचुन्जेल एमालेको अध्यक्ष बन्न चाहनुहुन्छ, उहाँलाई हटाउन सक्ने कोही पनि छैन भन्ने उहाँको निष्कर्ष छ।
होइन? 71 साल सुन्नु न, 71 सालदेखि 82 साल भनेपछि झन्डै तपाईँको 12 वर्ष पार्टीको नेतृत्व गरिसक्नुभयो। त्योभन्दा अगाडि पनि उहाँ पार्टीको प्रभावशाली नेताको रूपमा वर्षौँ पार्टीलाई लिड गर्नुभयो, चार चार पटक प्रधानमन्त्री हुनुभयो। अब गर्न बाँकी के छ त उहाँले? अब गर्न बाँकी के छ र तपाईँ केपी ओलीलाई ताने ताने गर्नुहुन्छ?
मैले ताने होइन, केपी शर्मा ओलीको झोलेहरूले तानेको।
केपी कमरेडलाई आराम गर्न दिनुहोस् के, आराम गर्न दिनुहोस्, नतान्नुहोस्, नघिसार्नुहोस्, नघिसार्नुहोस्, नतान्नुहोस्।
तपाईँ एमालेका नेताहरूलाई भन्नुहोस् न, तपाईँको महासचिव शङ्कर पोखरेललाई भन्नुहोस् न,
तपाईँ मार्फत त भनिरहेको छु सबैलाई।
तपाईँको उपाध्यक्ष विष्णु पौडेललाई भन्नुहोस् न,
अब केपी कमरेडलाई आराम गर्न दिनुहोस्। जति केपी कमरेडलाई तान्नुहुन्छ, घिसार्नुहुन्छ नि,
विष्णु रिमाललाई भन्नुहोस् न, उपमहासचिवलाई।
उहाँको अपमान हुन्छ।
उहाँहरूले नै केपी शर्मा ओली चाहिन्छ भनेर रटान रटिरहनु भएको छ।
केपी कमरेडको अपमान नगर्नुहोस् न। हामी त उहाँलाई सम्मानजनक स्थान दिन खोजिरहेका छौँ, उहाँका योगदानहरूलाई चिरस्थायी बनाउन खोजिरहेका छौँ।
एमालेलाई आज सडकमा काम गर्न, जनताको बिचमा जान धेरै गाह्रो छ। जेनजीहरूले लखेटे लखेटे छ एमाले, किन यस्तो भयो?
पहिलो कुरा त हेर्नुहोस् होइन, यसमा रमाउनु पनि हुँदैन, एमालेलाई लखेटे भनेर खुसी मनाउनु हुँदैन। यसले गलत राजनीतिक संस्कारतिर मुलुकलाई लान्छ र आन्तरिक द्वन्द्व र भिडन्ततिर मुलुकलाई लान्छ। आजको आवश्यकता भिडन्त होइन, संयमता हो, उत्तेजना होइन, संयमता हो। हामी पनि संयम हुनुपर्छ, हाम्रो पार्टी पनि संयम हुनुपर्छ, उत्तेजित हुनु हुँदैन। र म जेनजी अगुवाहरूलाई पनि भन्न चाहन्छु कि एमाले तपाईँको दुश्मन होइन, तपाईँ एमालेको दुश्मन होइन। तपाईँ र हामी मिलेर यो राष्ट्र बनाउने हो। ठिक छ, 23 गते 24 गतेका घटनाहरूको छानबिन गर्ने आयोग बनेको छ, त्यो आयोगले छानबिन गरोस्, दोषीहरू को रहेछन् कारवाही गरोस्, त्यसमा हामी सहयोगै गर्छौँ भनेका छौँ। तर एमाले माथि नियोजित र लक्षित क्रियाकलापहरू जे भइरहेका छन् यो दुर्भाग्यपूर्ण कुरा हो। म एउटा राजनीतिक कर्मीको नाताले मात्रै होइन, एउटा सामान्य नागरिकको रूपमा पनि देशको एउटा ठाउँबाट अर्को ठाउँमा घुम्ने अधिकार मलाई छैन र जाने अधिकार छैन। एउटा राजनीतिक पार्टीको सदस्यको हिसाबले मैले मेरा विचार आम मानिसको बिचमा लैजाने अधिकार छैन, छ नि। यदि उच्चतम लोकतन्त्रको सुनिश्चितता जेनजीहरूले खोजेको हो भने कुनै पनि विचार र पार्टीमाथि निषेध गर्ने र प्रतिबन्ध लगाउने काम त्यो जेनजीहरूको काम होइन।
तर जेनजीहरूले एमाले पार्टीका नेतृत्वले आक्रमण गरिराखेको छ, हामीलाई गिजाइराखेको छ, खिसिटिउरी गरिराखेको छ। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले जेनजीमाथि प्रहार गरिरहनु भएको छ, वर्तमान सरकारमाथि उहाँले चाहिँ आक्रमण गरिरहनु भएको छ, सुशीला कार्कीले राजीनामा दिनुपर्छ, यो सरकार हामी सडकमा ढाल्छौँ भनेर भनिरहनु भएको छ, असंवैधानिक सरकार भनेर भन्नुभएको छ, आफै प्रधानमन्त्री बनाउनुहुन्छ सुशीला कार्कीलाई।
त्यसकारणले मैले सुन्नु न, त्यसकारणले मैले भनेको कि सबै पक्षले संयमता अपनाउनुपर्छ। त्यसको मतलब हामीले पनि अपनाउनुपर्छ, हाम्रो अध्यक्षले पनि संयमता अपनाउनुपर्छ, हामी सबैले संयमता अपनाउनुपर्छ। यति बेला पाखुरा सुर्केर केही समाधान हुँदैन, केही पनि समाधान हुँदैन। त्यसकारण हामी भनिरहेका छौँ कि सुशीला कार्कीजीलाई पनि राजनीतिक दलहरूलाई र मुख्य नेताहरूलाई निषेध गरेर होइन, उहाँहरूसँग सहकार्य गरेर नै तपाईँले चुनाव सम्पन्न गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चुनाव गर्ने त्यो अधिकार हो, त्यो काम दिएको छ भने तपाईँले निषेध गरेर त चुनाव गर्न सक्नुहुन्न। चुनावको वातावरण बनाउन त तपाईँले आम जनतालाई आश्वस्त गर्नै पर्छ, शान्ति सुव्यवस्थाको वातावरण बनाउनै पर्छ।
तर एमाले पार्टी चुनाव भाँड्न चाहन्छ नि त।
भाँड्दै भाँड्दैन एमाले, कहाँ भाँड्छ?
एमाले सडकमा गए बेमौसमको बाजा बजाइराखेको छ,
ए बा चुनावको बेला सडकमा नगएर कहाँ जाने त? कहाँ जाने ल भन्नु त?
अहिले शक्ति प्रदर्शन गरिरहेको छ एमाले,
शक्ति प्रदर्शन होइन, हामी जागरण सभा जिस्क्याउनु हुँदैन, जिस्क्याउनु हुँदैन।
जेनजीहरूलाई जिस्काइरहेको छ एमाले।
जेनजीहरूप्रति हाम्रो कुनै दुर्भावना छैन। उहाँहरू हाम्रै दाजुभाइ, हाम्रै भाइ बहिनीहरू हो, हाम्रै साथीहरू हो, हामीभन्दा बुझेको एउटा डिजिटल पुस्ता हो। सबै जेनजी पनि त्यस्तो उत्तेजित छैनन्। सबै एउटा संयमता अपनाउनु पर्छ। हाम्रो पार्टीले पनि संयमता अपनाउनु पर्छ, कसैलाई ललकार्नु हुँदैन। हाम्रा सबै राम्रो राम्रो पक्ष मात्रै छैनन्, हाम्रो पार्टीका पनि केही खराबी पक्षहरू छन्, त्यसलाई हामीले सच्याउँछौँ, सच्याउनु पर्छ। विनम्रतापूर्वक आत्मालोचना गरेका छौँ, माफी मागेका छौँ, जे भयो माफी गर्नुहोस् भनेका छौँ।
अनि तपाईँहरूले माफी माग्नुभयो, तर नेतृत्वले माफी मागेन नि त। केपी शर्मा ओलीले त झन्
नेतृत्वले पनि माग्नुपर्छ।
जेनजीमाथि छ नि होच्याउने गाली गलौज गर्ने काम गरिरहनु भएको छ।
नेतृत्वले पनि आत्मा, यहाँ सुन्नु न, नेतृत्वले
उनीहरू भनेका केही पनि होइनन्।
पनि आत्मालोचनाभन्दा बाहिरबाट जान सक्दैन। कुनै घमण्ड, कुनै उत्तेजना, कुनै आवेगबाट कुनै पनि नेतृत्व अगाडि जान आजको दिनमा सक्दैन। त्यसको लागि उसँग नैतिक बलै छैन। यदि उसँग त्यो नैतिक बल भएको भए मानिदिनुहुन्थ्यो, तर त्यो नैतिक बलै छैन, कसरी उत्तेजना फैलाउँछ?
तपाईँकै पार्टीको नेता महेश बस्नेतलाई छ नि अहिले आक्रमण गरिरहेको छन् जेनजीहरूले।
त्यो गलत कुरा हो। महेशजीलाई हिँड्ने अधिकार छ, डुल्ने अधिकार छ, पार्टीका कार्यक्रममा जाने अधिकार छ, पार्टी सदस्य साथीहरूसँग आफ्नो अन्तर्क्रिया गर्ने अधिकार छ। जसले अवरोध गर्दैछन् त्यो अवरोध गर्नु लोकतान्त्रिक विधि होइन, पद्धति होइन। उहाँहरूले संयमता अपनाउनु पर्छ। हामी सबैले संयमता, फेरि पनि जोड दिन चाहन्छु, संयमता बिना यो मुलुक सही ट्र्याकमा जान सक्दैन, आत्मसमीक्षा बिना जान सक्दैन।
तर जेनजी आन्दोलन भइरहँदाखेरि तपाईँको पार्टीको नेतृत्व सरकार थियो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। 23 गते जसरी जेनजीमाथि आक्रमण भयो, गोली प्रहार भयो, 21-22 जनाको त अन the स्पटै मृत्यु भयो, शहीद घोषणा पनि भइसकेको छ गोलीबाट क्या। ती होनहार युवाहरूको छातीमा टाउकोमा गोली लाग्यो,
अत्यन्तै दुःखद कुरा हो त्यो,
तर नेतृत्वले त्यसलाई अझै पनि आत्मसात गरेन।
गर्नै पर्छ, अत्यन्तै दुःखद कुरा हो।
तपाईँ भन्नुभएको छ नेतृत्वले जिम्मेवारी लिनुपर्छ, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ भनेर तपाईँले भन्नुभएको छ।
र त्यो बेला हामी जिम्मेवारी भन्ने कुरा कस्तो बुझाइ छ भने मान्छेको यहाँ जिम्मेवारी लिनु भनेको लगेर जेलमा हालिहाल्नु भन्ने ढङ्गले बुझ्छन् के, त्यस्तो भने होइन। त्यो बेला सरकार छ, यत्र घटना घटेको छ भने ऊ जिम्मेवारीबाट मुक्त कसरी हुन्छ त? ऊ जवाफदेहिताबाट मुक्त कसरी हुन्छ त? हुँदैन नि। ऊ कसरी त्यहाँबाट भाग्न मिल्छ? भाग्न मिल्दैन। त्यसको मतलब के हो भने केपी ओलीलाई, रमेश लेखकलाई पक्ड्यौ, जेलमा हाल भने होइन नि मैले त। उहाँहरूमाथि पनि त सोधपुछ हुन्छ, उहाँहरूमाथि पनि सोधपुछ हुन्छ नि त, किन त्यस्तो भयो, कहाँबाट कमजोरी भयो, त्यो उहाँहरूले बताउनु पर्छ नि त। विनम्रतापूर्वक उहाँहरूले ती 22-23 जना युवाको परिवारसँग क्षमा माग्नुपर्छ नि त। क्षमा नमागी हुन्छ? क्षमाशील नभई हुन्छ? उनीहरूको त परिवारको भोलि बुढापाका हुँदा पाल्ने छोराछोरी नै गुम्या छ त, उनीहरूको त तपाईँको हातखुट्टै गुम्या छ त परिवारको। अनि त्यो पीडामा हामी समाहित हुनु पर्दैन भने त त्यति हो नि। कहाँ केपी ओलीलाई लगेर जेलमा हाल भन्यो योगेश भट्टराईले, कहाँ के रमेश लेखकलाई जेलमा हाल भन्यो
योगेश भट्टराईले विदेशमै बसेर जेनजी आन्दोलनको बेला तपाईँ विदेशमा हुनुहुन्थ्यो, तपाईँले विदेशबाटै घोषणा गरिदिनु भयो केपी शर्मा ओलीको कारणले भयो जेनजी आन्दोलन।
भन्यो, त्यो लेखाएको छैन मैले। मैले सरकारको कमजोरीको कुरा उल्लेख गरेको छु र पार्टीको पुनर्गठनको कुरा उल्लेख गरेको छु। अब
विदेशमै बसेर तपाईँले सरकारको कमी कमजोरी कुरा उठाउनु भयो नि त।
तपाईँहरू जस्ता पत्रकार साथीहरू र अन्य केही साथीहरूले यसलाई चर्काउँदै चर्काउँदै लगिदिनुहुन्छ। त्यो मैले लेखाएको कुरा पढ्नुहुन्न, मैले लेखाएको कुरा बुझ्नुहुन्न, अनि केपी ओलीसँग हामीलाई लडाइँ राख्नुहुन्छ। हामी लड्न गएको छैनौँ केपी ओलीसँग, होइन?
तर केपी शर्मा ओली तपाईँहरूसँग चुर हुनुहुन्छ क्या,
कहाँ देख्नुभयो तपाईँले?
रिसाइरहनु भएको छ।
खोइ मलाई त त्यस्तो लाग्दैन। 74-75 वर्षको उमेरको पाको मान्छे रिसाउनै सुहाउँदैन। तपाईँ रिसाउन मिल्ला, म रिसाउन मिल्ला, मभन्दा तलको उमेरका साथीहरू रिसाउन मिल्ला, तर 74-75 वर्षको उमेर पुगेको मान्छे, यत्रो पार्टीको अध्यक्ष, चार चार पटक प्रधानमन्त्री भएको मान्छे, रिसाउन मिल्छ? उहाँ रिसाउन थाल्नु पऱ्यो, को चाहिँ नरिसाउने हुन्छ त यो देशमा? सबै रिसाउन थाल्छन्। अनि के हुन्छ? आएर कुटाकुट, अनि मारामार हुन्छ।
त्यस भए जाँचबुझ आयोगले, गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई बोलाएर बयान लिन सक्छ।
यस्तो छ। अब हाम्रो पार्टीले त्यसमा केही शङ्का गरेको छ। हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठकबाट म तपाईँलाई राम्ररी नै बताउँछु। खास गरी गौरीबहादुर कार्कीजीले आयोगको अध्यक्ष बन्नुभन्दा पहिले केही आफ्ना स्ट्याटसहरू मार्फत जसरी एमाले र केपी ओलीप्रति लक्षित गरेर अत्यन्तै भनौँ न आक्रामक शैलीमा केही कुराहरू लेख्नु भएको छ। त्यो कुराले उहाँको निष्पक्षतामाथि हामीले प्रश्न उठाएका हौँ। उहाँले निष्पक्ष ढङ्गले छानबिन गर्नुहोला, प्रतिवेदन दिनुहोला भन्ने कुरामा हाम्रो गम्भीर प्रश्न छ। त्यसकारण हाम्रो पार्टीले अध्यक्षले तत्कालीन प्रधानमन्त्रीले बयान दिन जानुहुन्न भनेका छौँ। तर मलाई व्यक्तिगत
व्यक्तिगत रूपमा तपाईँको मत के हो त?
रूपमा भन्नुहुन्छ भने म पार्टीको निर्णयलाई पनि तपाईँलाई बताएँ, त्यसप्रति म कमिटेड पनि छु।
आयोगमा केपी शर्मा ओली जाने कि नजाने, बयान दिने कि नदिने?
तर मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने हाम्रो अध्यक्षले सम्मानजनक ढङ्गले त्यहाँ गएर बयान दिनुपर्छ। त्यो गौरीबहादुर कार्कीको आयोगले चिठी नकाटी जानुपर्छ भन्छु म त। आजै जानुहोस्, भोलि नै जानुहोस्, त्यसले केपी ओलीको कद घट्दैन। तर मेरो मान्यतामा पार्टीले निर्णय गरेको छैन। मान्नुहोस् कि भोलि पार्टीले उहाँ कार्कीजीले बोलाउनु भयो केपी ओलीलाई, हामी गएनौँ, उहाँ जानु भएन। नजाँदाखेरि उहाँमाथि केही अप्रिय घटना घट्यो भने त्यसको प्रतिवादमा म फेरि उत्रिन्छु। म पार्टी अध्यक्षको पक्षमा हुन्छु, त्यति बेला हुन्छु म, होइन? तर म आज मान्यताको हिसाबले भन्नुहुन्छ भने उहाँले बयान दिन जानुपर्छ भन्छु।
उहाँले सिंहदरबारमा जाँचबुझ आयोगमा गएर बयान दिनुपर्छ केपी शर्मा ओलीले।
पर्छ, पर्छ। तर पार्टी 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 भएन।
तर पार्टी नेतृत्व किन आज तयार भएन क्या? किन उहाँलाई चाहिँ आयोगमा जानको लागि चाहिँ दबाब दिएन?
अब पार्टीलाई हामीले बुझाउनु होइन, पार्टीमा हामीले बुझाउन सकेनौँ, सम्झाउन सकेनौँ। बहुमतले त्यो निर्णय गर्यो। पार्टीमा बहुमतले निर्णय गरेपछि त्यसलाई स्वीकार्नुपर्छ, होइन?
नोट अफ डिसेन्ट लेख्न सक्नु पर्थ्यो तपाईँहरूको पुस्तक।
सबै कुरामा नोट अफ डिसेन्ट हुँदैन। हामीले आफ्ना मतहरू राखेका छौँ, त्यो कुरा सार्वजनिक पनि भएको छ। तर फेरि पनि भन्छु कि गौरीबहादुर कार्कीको रिपोर्टमाथि पर्याप्त शङ्का गर्ने उत्पन्न हुन सक्छ।
यो के छ? अब नेताहरू कहाँ चुके देशमा, किन जेनजी आन्दोलन भयो? यसका धेरै कारण र आधारहरू छन्। जेनजीहरूको मागलाई सम्बोधन गरेर जानुपर्छ। अहिले पनि सबै पोलिटिकल पार्टी गम्भीर हुनैपर्छ। नेतृत्व जेनजीहरूलाई अझै पनि साथमा लिएर जाने पक्षमा देखिँदैन। काङ्ग्रेसको, एमालेको अथवा नेपाली कम्युनिस्ट पार्टीकै कुरा गर्दाखेरि पनि गफ त गर्छ नेताहरूले, भाषण गर्छन्, तर व्यवहारमा त्यो देखिँदैन, छनक देखिँदैन। अब तपाईँले एउटा कुरा भन्नुभएको छ, 11 महाधिवेशनपछि एमालेमा त्यस्तो एउटा नेतृत्व आउँछ जसले सबैलाई मिलाएर लिएर जान्छ। त्यसमा तपाईँ पनि हुन सक्नुहुन्छ, ईश्वर पोखरेल पनि अथवा सुरेन्द्र पाण्डे जो पनि हुनसक्छ। विद्यादेवी भण्डारीले तपाईँहरूलाई चाहिँ अगाडि बढ्नलाई साथ दिइरहनु भएको छ नि त, त्यो सही हो नि?
सही हो।
विद्यादेवी भण्डारी र तपाईँको बिचमा रेगुलर वार्ता भइरहेछ, कुराकानी भइरहेछ।
वार्ता होइन, उहाँसँग हाम्रो त सहकार्य छ नि। उहाँको नैतिक समर्थन हामीलाई छ। किन लुकाएर कुरा गर्नुहुन्छ? किनभने उहाँमाथि जे निर्णय भयो त्यो सही निर्णय भएन। नेपालको संविधान, पार्टीको विधानमा उल्लेख नभएका कुराहरूको अड्को थापेर उहाँलाई तगारो लाउने, छेक्ने जुन काम भयो त्यो त राम्रो भएन। त्यस कारणले अस्ति मैले सचिवालयको बैठकमा अध्यक्षलाई एउटा कुरा भनेको छु। उहाँले पार्टीभित्रको गुटबन्दीप्रति चिन्ता व्यक्त गर्नु। मैले भने, कमरेड अध्यक्ष, तपाईँको चिन्ताप्रति म सम्मान गर्छु, पार्टीभित्र गुटबन्दी छ, त यो गुटबन्दी तपाईँ अन्त्य गर्नुहुन्छ भने पूर्व राष्ट्रपति विद्या भण्डारीको केसलाई तपाईँले सम्बोधन गर्नुहोस्। आज एमाले भित्र कुनै गुट छ भने केपी ओलीको नाममा छ, विद्या भण्डारीको नाममा छ, मेरो नाममा छैन। म ती गुटमध्ये कहीँ हुँला, तर मसँग त्यो सान शौकत छैन नि त गुट बनाउन सक्ने। गुट बनाउन त धेरै कुरा चाहिन्छ नि ऋषिजी, थाहा छ नि तपाईँलाई। मसँग त त्यो शक्ति छैन गुट बनाउने, म त्यता लाग्दा पनि लाग्दिनँ। तर मैले विद्या भण्डारीलाई पार्टीभित्र आउन नदिने जुन काम भयो त्यो गलत भयो भनेपछि म उहाँको पक्षमा उभिएको छु र उहाँले हामीलाई नैतिक समर्थन गर्नुभएको छ। त्यही कारण मैले अध्यक्षलाई भने, कमरेड अध्यक्ष, जबसम्म तपाईँले विद्या भण्डारीको सम्मानजनक इन्ट्री पार्टीमा गर्नुहुन्न तबसम्म हामीलाई निकाल्नुहोस्, अर्कोलाई निकाल्नुहोस्, कसैलाई निकाल्नुहोस्, तपाईँ एक्लै पार्टी चलाउनुहोस्, त्यसपछि तपाईँकै गुटबाट अर्को गुट जन्मिन्छ, तपाईँकै गुटबाट अर्को गुट जन्मिन्छ। यो सत्य हो। त्यसकारण पार्टीमा एक दुईजना मान्छेलाई निकालेँ, अब म निर्धक्क अगाडि बढेँ, मेरो अगाडिको बाटो खाली भयो भन्ने कसैले सोध्छ भने त्यो एकदमै गलत सोचाइ हो, हैन। पार्टीका गुटहरू परिवर्तनशील छन्, हामीले देखेका छौँ विगतमा, हैन।
तपाईँले आज स्पष्ट कुरा भन्नुभयो कि एमालेमा दुईवटा गुट छ, एउटा गुटको नेतृत्व ओलीजीले गर्नुभएको छ, अर्को विद्यादेवी भण्डारीले गर्नुभएको छ।
गर्नुभएको छ।
आउने महाधिवेशनमा दुई गुटको बिचमा प्रतिस्पर्धा हुन्छ। यदि केपी शर्मा ओलीले नेतृत्व छोड्नु भएन भने प्रतिस्पर्धा हुन्छ,
नहोस् भन्ने हामी चाहन्छौँ, नहोस् भन्ने हामी चाहन्छौँ, नहोस् भन्ने चाहन्छौँ।
तपाईँको चाहना छ, तर केपी शर्मा ओलीले चाहनु भएन भने
हेर्नुहोस्, यो पार्टीलाई एकताबद्ध बनाउनु पर्छ। एकताबद्ध बनाउनका निम्ति अनेक उपायहरू छन्, ती उपायहरू चाहिँ हामी छलफल गर्दै जान्छौँ। सबै कुरा अहिले तपाईँलाई सार्वजनिक गर्ने बेला पनि भएको छैन। पार्टीभित्र हामी सबै नेताहरूको उचित व्यवस्थापन सहितको एकता निर्माण गर्न चाहन्छौँ। र तपाईँ आगामी निर्वाचन होस् अथवा आन्दोलन होस्, त्यसमा नेकपा एमाले भित्रको एकता नै प्रमुख कुरा हो कि त्यो आन्दोलन अथवा निर्वाचनमा नेकपा एमालेलाई बलियो साबित गर्ने, नत्र पार्टी कोल्टे पर्छ।
तर त्यो सम्भव देखिँदैन आजको दिनमा।
पार्टी कोल्टे पर्यो भने
तर एमाले आज कमजोर भएको छ नि, जनतामा हेर्नुहुन्न, साग त गिरेको छ नि।
होइन, त्यसको जनमतको परीक्षण त चुनावबाट हुन्छ, होइन।
तर पनि त गतिविधि हेर्दाखेरि, जनताका आक्रोशको कुरा सुन्दाखेरि
अब तपाईँले त्यो भन्नुहुन्छ भने हाम्रा यस बिचका कार्यक्रमहरूमा उपस्थिति उल्लेख्य छ, चाहे त्यो वडा स्तरको होस्, चाहे त्यो पालिका स्तरको होस्, चाहे त्यो जिल्ला स्तरको होस्, चाहे त्यो अब हिजो मात्रै अस्ति मात्रै सम्पन्न भएको हिजो मात्रै सम्पन्न भएको काठमाडौँको प्रदर्शन होस्। अब हामी 27 गते महाधिवेशनको उद्घाटनको समारोहको बेला लाखौँ
तर जनता आक्रोशित छ नि तपाईँहरूप्रति, नेतृत्वप्रति।
आक्रोशित छ नि, किन नहुनु? आक्रोशित भएर त भदौ 23 गतेको घटना घट्यो त। एमालेप्रति, काङ्ग्रेसप्रति, अरूप्रति एकदमै अपनत्व भएको भए, माया भएको भए, अनि यी पार्टीहरूले, यी नेताहरूले ती सबै कुराको राम्रोसितले सम्बोधन गरेको भए 23 गते नवयुवाहरू किन सडकमा आउनु पर्थ्यो? आउँदैनन् नि। हेर्नुहोस्, यो त सानो झिल्कोले कहिलेकाहीँ विस्फोटको रूप लिन्छ, हैन। त्यही बेला हामीले मानौँ न सोसल मिडिया ब्यान नगरेको भए सायद 23 गतेको घटना धेरै पछि जान्थ्यो कि। झिल्को के बङ्गलादेशमा के भयो? त्यो चाहिँ स्वतन्त्रता सङ्ग्राममा लडेका भ्याट्रनहरूको छोराछोरीलाई स्कलरसिप दिने सरकारले निर्णय गर्यो। विद्यार्थीले के ठाने त्यो हामीमाथि पक्षपात हो, सामान्य विद्यार्थीले ठाने कि त्यो हामीमाथि पक्षपात हो। सरकारलाई उनीहरूले भने यो सच्याउ, सरकारले त्यो सच्याउन मानेन। यति जाबो कुरा त थियो नि त्यो, यति जाबो, यहाँ सुन्नु, सुन्नु न, यति जाबो कुराबाट बङ्गलादेशमा बढ्दै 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 गएर कहाँ गयो?
तर तपाईँले नजरअन्दाज गर्नुभयो नि त सरकारमा बस्ने भन्ने।
आज पूर्व प्रधानमन्त्रीलाई फाँसीको सजाय सुनाइराखेका छ। त्यो बेलाका संसदका कुनै पनि सदस्य बङ्गलादेशमा छैनन्, सब विदेशमा छन्, उनीहरूको सम्पत्ति जफत भएको छ। त्यसपछि बङ्गलादेशमा भएको हिंसामा सयौँ मान्छे मरिसके, श्रीलङ्का बल्ल बल्ल तङ्ग्रिँदैछ। भनेपछि हामीले के विचार गर्नुपर्छ भने बोली व्यवहारले, साना साना निर्णयले यदि त्यो जनतालाई स्वीकार्य भएन भने ती निर्णय पनि विद्रोहको कारण बन्न सक्छ है। त्यसकारणले यति बेला तपाईँ मार्फत म हाम्रो पार्टी अध्यक्षलाई भन्न चाहन्छु कि पार्टीभित्रका विमति असहमतिहरूलाई सहकार्य गर्दै, उनीहरूसँग सहकार्य गर्दै पार्टीको बृहत्तर एकताको खाँचो छ कामरेड अध्यक्ष, त्यसमा तपाईँले भूमिका खेल्नुहोस्। तपाईँले भूमिका खेल्ने आधार छ, तपाईँ हामीभन्दा सिनियर नेता हो, हामीले मानेको नेता हो, यो मुलुकको पनि आज जल्दो बल्दो नेता तपाईँ हो। यदि तपाईँले आजको दिनमा नेकपा एमालेलाई एकताबद्ध बनाउनु भयो 11औं राष्ट्रिय महाधिवेशनबाट भने त्यसपछि तपाईँले मुलुकका अन्य राजनीतिक शक्तिहरूलाई पनि एकताबद्ध बनाउने र आह्वान गर्ने बाटो खुल्छ। तपाईँलाई
अनि नेतृत्व छोड भनेर तपाईँहरू भनिरहनु भएको छ, अनि उहाँले कसरी एकताबद्ध बनाउने पार्टीलाई?
ए बाबा, नेल्सन मण्डेलाले छोडेरै त झन् पपुलर भयो त, भएन न? बाराक ओबामा चाहिँ दुईपल्ट छोडी राष्ट्रपति भएर निस्के, झन् पपुलर भयो।
तपाईँले भन्नुभएको थियो, सी जिनपिङको कुरा गर्नुभएको थियो, बाइडेनको कुरा गर्नुभएको थियो,
हो त, झन् पपुलर भयो नि त
पार्टीभित्र तपाईँले वैचारिक बहस गर्दाखेरि यसको कुरा गर्दाखेरि राजनीतिमा उमेरको कुरा आउँछ र?
बाराक ओबामा। होइन, उमेर एउटा कुरा हो होइन, उमेरभन्दा पनि टर्म चाहिँ महत्त्वपूर्ण कुरा हो। कति टर्म गर्ने होइन, उमेर पनि अब 70 वर्ष, हाम्रो औसत आयु पनि अलिअलि बढ्दैछ, त्यसमा कन्सिडर गर्न सकिन्छ होला होइन। उमेरलाई मुख्य प्राथमिकता नमाने पनि कति टर्म गर्ने त? एक पटकमा 5 वर्ष हुन्छ भने दुई पटकमा 10 वर्ष। 10 वर्ष तपाईँले पार्टी चलाउन पाउँदा गर्न नसकेको काम 11औं वर्षमा के गर्नुहुन्छ? म त यो सोधिरहेको छु त, 11औं वर्षमा के गर्नुहुन्छ? 11औं वर्षमा के गर्नुहुन्छ तपाईँले? 10 वर्ष तपाईँले गर्न पाउनु भएन, सक्नु भएन। तपाईँको हातमा के थिएन? शक्तिशाली पार्टी थिएन कि, शक्तिशाली सरकार थिएन कि, शक्तिशाली जनमत थिएन कि, तपाईँको हातमा के थिएन?
तर के गर्ने, बालुवाटार छोड्नु पर्यो, हेलिकप्टरमा भाग्नु पर्यो, त्यस्तो अवस्था आयो नि त।
पर्यो त। हो, मैले भनेको त्यो यथार्थलाई बुझौँ। हो, त्यो यथार्थलाई बुझौँ। हामी हेलिकप्टर चढेर काहीँ पर्यटन प्रवर्धन गर्न गएका थिएनौँ त्यो दिन। हामी हेलिकप्टर चढेर आफ्नो जीवन रक्षाको निम्ति गएका थियौँ, मोज मस्ती गर्न गएका थिएनौँ, जीवन रक्षाको निम्ति गएका थियौँ हेलिकप्टर चढेर। हो, त्यो जीवन रक्षाको निम्ति हेलिकप्टर चढ्नुपर्ने अवस्था किन सिर्जना भयो? आज सामान्य अवस्थामा त्यसलाई नबिर्स्यौँ भन्दैछु नि त म त।
योगेशजी, जस्तो तपाईँ आज देशको समग्र राजनीतिमा समीक्षा गरिरहँदा, विश्लेषण गरिरहँदाखेरि नेतृत्वले त गल्ती गर्यो तपाईँले भनिसक्नुभयो, बालुवाटार धेरैले छोड्न पर्यो होइन, धेरैले अब मन्त्री कोटा छोड्नु पर्यो, नेताले आफ्नो घर छोड्न पर्यो, नेताले कुटाइ खाए होइन, घर जल्यो, आग जली भयो होइन, धेरै किसिमको छ नि ठुलो क्षति भएको छ देशलाई, अकल्पनीय क्षति भएको छ क्या नेतृत्व कारणले।
आजको
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ, नेताहरू कारणले।
त्यो एउटा कारण हो, सबै कारण त्यो होइन, एउटा कारण हो।
त्यसो भए अब एमालेमा विद्यादेवी भण्डारीलाई 11औं महाधिवेशनमा इन्ट्री गराउनुपर्छ, उहाँले भाग लिन पाउनुपर्छ भन्ने तपाईँहरूको मत हो?
हो,
त्यो सम्भव छ?
सम्भव छ।
कसरी?
पार्टी अध्यक्षले पोजिटिभ हुने बित्तिकै सम्भव भइहाल्यो नि,
केपी शर्मा ओलीको भनाइ छ विद्यादेवी भण्डारीलाई नो इन्ट्री, विशेष महाधिवेशन रोकिसक्यो नि त,
रोक्दैन,
रोक्दैन।
रोक्दैन।
तपाईँलाई विश्वास छ 11औं महाधिवेशनमा उहाँले भाग लिनुहुन्छ?
हामीले अब महाधिवेशनको मुखमा पुगेर कस्ता कस्ता निर्णय बदलेका छौँ विगतमा, अप्रत्याशित निर्णय हुन्छन् कहिलेकाहीँ।
यसपटक विद्यादेवी भण्डारीले भाग लिन पाउनुहुन्छ।
त्यो म किन भन्दैछु भने पार्टीको एकताको खातिर भन्दैछु के, मेरो लागि भनेको छैन। म त जहाँ पनि बसौँला नि, के फरक पर्यो? आज सचिव छु, भोलि सदस्य होला, सदस्य नभए सदस्य मात्रै बसौँला, पार्टी सदस्य मात्रै हौँला। मेरो लागि मेरो चिन्ताको विषय होइन नि त। म त नेकपा एमालेको एकताको कुरा गर्दैछु। नेकपा एमालेको एकताले मुलुकको एकता बचाउँछ भन्ने कुरा म गर्दैछु। नेकपा एमालेको रूपान्तरणले सिङ्गो समाजलाई रूपान्तरण गर्छ भनेर म भन्दैछु। नेकपा एमाले आजको दिनमा अगुवा पार्टी हो अरूको लागि पनि, र यो अगुवा पार्टीले एउटा राम्रो व्यवहार प्रदर्शन गर्नुपर्छ म भन्दैछु, अनुकरणीय व्यवहार प्रदर्शन गर्नुपर्छ भनेर म भन्दैछु। अरूले पनि एमालेबाट सिकुन् त्यो म भन्दैछु।
तपाईँले उम्मेदवारी दिनुहुन्छ त महासचिवमा?
एमाले आफैमा एउटा, सुन्नु न, एमाले आफैमा एउटा पाठशाला हो, विश्वविद्यालय हो। यसका कुराहरू पढुन् मान्छेले, हो त्यस्तो पाठशाला, त्यस्तो विश्वविद्यालय बनाऊ एमालेलाई म भन्दैछु। त्यसका निम्ति विद्या भण्डारीलाई रोकेर होइन, विद्या भण्डारीलाई खोलेर, उहाँको पार्टीमा आगमनलाई खोलेर नै यी धेरै कुरा गर्न सकिन्छ। जब विद्या भण्डारी र केपी ओली सहित हामी एक ठाउँ बस्छौँ, आज बसेका छैनौँ, त्यो बस्ने अवस्था बनाउनु भएको छैन अध्यक्षले। जब हामी एक ठाउँ बस्छौँ, हामी एउटा राम्रो भद्र सहमतिका साथ पार्टीलाई अगाडि बढाउने ठाउँमा पनि पुग्छौँ, पुग्न सकिन्छ। तर जब उहाँलाई बलपूर्वक रोकिन्छ भने त्यसले अर्को प्रतिक्रियामा लान्छ।
अब निर्वाचनमा तपाईँहरू जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, निर्वाचनको विकल्प छैन, काङ्ग्रेसले निर्वाचन जाने निर्णय गरिसक्यो, एमाले संसद पुनर्स्थापनाको एजेन्डा रटान गरिरहेछ।
हो हो हो, यस्तो छ। अब यो सार्वजनिक सञ्चार माध्यममा एमाले निर्वाचनमा जाँदै जाँदैन भनेर जसरी वकालत गरिँदैछ, तपाईँहरूले पनि त्यो बुझाइ गर्नुभएको छ, हाम्रो त्यो बुझाइ होइन। नेकपा एमाले निर्वाचनमा जान्छ। हामीले राष्ट्रिय सभाको निर्वाचनका निम्ति पार्टी दर्ता गरिसक्यौँ। अब प्रतिनिधि सभाको निर्वाचनका निम्ति 10 गतेसम्म पार्टी दर्ता गर्नु छ। आज तपाईँसँग बोलिरहँदा 7 गते भयो, सम्भवतः भोलि अथवा पर्सिभित्रमा हामी पार्टी दर्ता गर्न जान्छौँ।
तपाईँहरू निर्वाचनको प्रयोजनको लागि पार्टी दर्ता गर्न जानुहुन्छ,
जान्छौँ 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 हामी।
एमाले निर्वाचनमा भाग लिन्छ,
पार्टी अध्यक्षको हस्ताक्षर भएको चिठी लिएर जान्छौँ।
केपी शर्मा ओलीको हस्ताक्षर भएको चिठी लिएर तपाईँ निर्वाचन आयोग जानुहुन्छ।
हो, जान्छौँ जान्छौँ, पार्टी दर्ता गर्छौँ, पार्टी
फागुन 21 गतेको निर्वाचनमा भाग लिनको लागि पार्टी दर्ता हुन्छ।
दर्ता गर्छौँ। निर्वाचन प्रयोजनका निम्ति राष्ट्रपति महोदयले, प्रधानमन्त्रीजीले, निर्वाचन आयोगले बोलाएका बैठकहरूमा हामीले भाग लिएका छौँ, हाम्रो कुरा भनेका छौँ। यहाँ पनि तपाईँलाई भन्छु कि निर्वाचन सम्पन्न गर्न हाम्रा केही चासोहरू छन्। पहिलो चासो, निर्वाचनको निम्ति विश्वासिलो वातावरण बनाऊ। त्यो विश्वासिलो वातावरण भनेको नम्बर 1 भन्न दिनु है, एकछिन बिचमा नपर्नु। नम्बर 1, प्रधानमन्त्रीजीले राजनीतिक दलसँग सम्बन्ध सुधार्नुहोस्। नम्बर 2, शान्ति सुरक्षाको स्थिति सुदृढ गर्नुहोस्। नम्बर 3, जेलबाट भागेका कैदीहरूलाई फिर्ता लानुहोस्। नम्बर 4, लुटेका हतियारहरू कहाँ कहाँ छन् खोजेर ल्याउनुहोस्। अनि नम्बर 5, जेनजी समुदायसँग पनि निर्वाचनको निम्ति एउटा विश्वासिलो वातावरण बनाउनुहोस् र अन्तर्राष्ट्रिय समुदायको सुपरिवेक्षण राम्रोसितले गर्नुहोस्, निर्वाचन आयोगको स्ट्रेन्थन गर्नुहोस्, सबलीकरण गर्नुहोस्। यो निर्वाचनका निम्ति हामीले भनेका छौँ। अब तपाईँलाई पनि थाहा छ, तपाईँको यही कार्यक्रममा आएर थुप्रै जेनजी अगुवाहरूले भनेको मैले सुनेको छु, तपाईँले इन्टरभ्यू लिएको देखाएको छु। संविधान संशोधन, संविधान संशोधन नभई चुनाव हुन्न भने पनि त छन् जेनजीहरूले, भनेको छ नि छैन? अब त्यो कहाँबाट हुन्छ त भन्दा एमाले अर्को विकल्प दिएको थियो। यदि यो कुरालाई सम्बोधन गरेर जाने हो भने र लोकतन्त्रलाई छिटो ट्र्याकमा ल्याउने हो भने, संविधानलाई अझै राम्रोसितले जीवित ढङ्गले कार्यान्वयन गर्ने हो भने र संविधान कार्यान्वयन गर्दै अगाडि बढ्ने हो भने प्रतिनिधि सभाको पुनर्स्थापना एउटा सहज विकल्प हो है। तर यो हामीले भनेर मात्रै हुँदैन, सर्वोच्चको एउटा फैसला यसमा चाहिन्छ, सके धेरैको सहमति यसमा चाहिएला, सर्वोच्चले त्यो हेर्ला। तर त्यो प्रतिनिधि सभाबाट हामी के गर्छौँ त? पहिलेकै जस्तै सरकार चलाउँछौँ, पक्ष प्रतिपक्ष भएर त्यहाँ टेबल ठोक्छौँ कि यो 23 र 24 गतेको घटना पछाडिको चेतनाबाट हामीले काम गर्छौँ त भन्दा हामी यो नयाँ चेतनाबाट काम गर्छौँ। त्यसमा हामी के गर्छौँ? त्यसका पनि 5-6 वटा कुरा छन्। हाम्रो अध्यक्ष
होइन, तपाईँहरूले चुनावमा जाने निर्णय गर्नुभयो होइन, संसद पुनर्स्थापना मुख्य एजेन्डा होइन।
सुन्नु न, यो तपाईँले टुङ्ग्याउन दिनु भएन भने अधुरै हुन्छ क्या। त्यसमा 5-6 वटा काम गर्छौँ, जो अध्यक्षले पनि भन्नुभएको छ, तर मैले त लिखितै रूपमा केन्द्रीय कमिटीमा राखेको छु कि पुनर्स्थापित प्रतिनिधि सभाबाट अब पुरानो नेतृत्व प्रधानमन्त्रीमा आउँदैन भन्ने कुराको ग्यारेन्टी पहिले नै गरौँ। प्रतिनिधि सभा बाहिरबाट पनि प्रधानमन्त्री हुन सक्छ भन्ने कुरा बाटो खोलिदिउँ। कहिलेसम्मको लागि? अर्को निर्वाचन नहुँदासम्मको लागि बाटो खोलिदिउँ। जेनजी समेत सहभागिता भएको सर्वपक्षीय सर्वदलीय सरकार बनाऊ। न्यूनतम विषयमा सहमतिमा संविधान संशोधन गरौँ र बढीमा 5 महिना 6 महिना अझ सकिन्छ भने त्योभन्दा छिटो निर्वाचनमा जाउँ। प्रतिनिधि सभाले गर्ने काम यो हो। यो कामका निम्ति प्रतिनिधि सभा चाहिन्छ। यो काम नगरी चुनावमा जाने हो भने चुनावमा जाउँ।
तर जेनजीहरूप्रति सभा पुनर्स्थापना भयो भने काङ्ग्रेस एमालेको हालिमुहाली हुन्छ, जेनजीहरूको त्यहाँ भूमिकै हुँदैन।
बुझेँ त, त्यही कुरा त यत्रो भन्दैछु ऋषिजी, तपाईँले कस्तो नबुझेको?
उनीहरू तपाईँको कुरा विश्वासै गर्दैन योगेशजी, अहिलेको नेतृत्वको कुरा।
अब यसो नि, विश्वास त व्यवहारले देखाउने हो, घोटेर पिलाउन त सकिँदैन नि। हो, हाम्रा विगतका कतिपय व्यवहारले उहाँहरूलाई विश्वास भएन होला। जब हामी बदलियौँ, बदलिँदैछौँ, जेनजी साथी हो, हिजोका हामी होइनौँ एमाले, अब नयाँ एमाले हौँ भनेर भन्दैछौँ भने त उहाँहरूले नयाँ एमालेको रूपमा बुझ्नु पऱ्यो नि त। एमाले
तपाईँ आजको दिनमा यदि जेनजीहरूको माग सम्बोधन गरेर चुनावमा जान पर्यो भने उनीहरूलाई पनि सरकारमा लिएर जानको लागि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा उभिनुभयो आजको दिनमा।
हाम्रो पार्टीको लाइन त्यो
तर यदि संसद पुनर्स्थापना भएन, अदालतले संसद पुनर्स्थापना गरेन भने निर्वाचनमा जानुपर्छ, फागुन 21 को निर्वाचनमा भाग लिन्छ पार्टीले।
जानुपर्छ, लिन्छ।
अनि सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ नि चुनाव गराउँछ कि अर्को सरकार बनाउनुहुन्छ तपाईँहरूले?
उहाँको छाँटकाँट त एकदमै शङ्कास्पद छ होइन। उहाँलाई अझै पनि शङ्काको लाभ दिउँ न, शङ्काको सुविधा दिउँ। छाँटकाँट चाहिँ शङ्कास्पद छ है। चुनाव गर्ने जस्तो छाँटकाँट देखाउनु भएको छैन। कहिलेकाहीँ 2-3 दिन यस्तो चुनाव जस्तो गरेर तातिनुहुन्छ, फेरि सेलाउनुहुन्छ। चुनावका निम्ति भरपर्दो वातावरण बनाउन त्यो प्रधानमन्त्रीजी लाग्नु भएको जस्तो लाग्दैन।
तर प्रधानमन्त्रीको विकल्प छैन भनेर काङ्ग्रेसले भनिसक्यो, सुशीला कार्कीलाई हटाउन चाहँदैनौँ भनेर।
हामीले कहाँ हटाउने भनेका छौँ त? हामीले त उहाँलाई चुनाव गर्नुहोस् भनिरहेका छौँ, छिटोभन्दा छिटो संविधानलाई ट्र्याकमा ल्याउनुहोस् भनिरहेका छौँ। सम्माननीय पूर्व प्रधान न्यायाधीश पनि हो नि त उहाँ। त्यसैले संवैधानिक सर्वोच्चता, कानुनी राज्यको प्रिन्सिपल त मलाई भन्दा बढी उहाँलाई थाहा छ नि। किन चाहिन्छ संविधानको सर्वोच्चता, किन चाहिन्छ संसद, किन चाहिन्छ कानुन लोकतन्त्रमा, शक्ति पृथकीकरणको अभ्यास कहाँबाट हुन्छ भन्ने कुरा मभन्दा त भलिभाँति धेरै पढ्नु भएको छ नि उहाँले। उहाँले पढाएको विद्यार्थी जस्तो त हुँ म त। विद्यार्थीले जब यति भन्दैछु भने मेरो गुरु आमाले मभन्दा ज्यादा बुझ्नुभयो होला।
तर एमाले पार्टी नै अहिलेको सरकारलाई असंवैधानिक भनिराखेको छ, सडकबाट सरकार ढाल्ने घोषणा गरिराखेको छ।
होइन, संवैधानिक दृष्टिकोणले एकदमै यो 100% संवैधानिक हो भन्न सकिँदैन।
तर यो त बाध्यताको उपज हो नि त, जेनजी आन्दोलनको उपलब्धि हो नि त अन्तरिम सरकार त,
हो, बाध्यता यस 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 अहिले त तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो, एकदम यो बाध्यताको उपज हो।
अर्को विकल्प थिएन।
त्यस कारणले आज चाहिँ हामीले सुशीला कार्कीको नियुक्ति असंवैधानिक भयो भनिरहँदा हामी 25 र 26 गते के भन्दै थियौँ भदौको भन्ने हेर्नुपर्छ। त्यो सापेक्षतामा यसको मूल्याङ्कन हुनुपर्छ, होइन? आज सेनाको टिप्पणी गरिरहँदा भदौ 25-26 गते सेनाको बारेमा हामी के सोच्दै थियौँ भन्ने कुराको हेक्का राख्नुपर्छ। त्यस कारणले आज सहज स्थिति आयो भनेर हिजोका कतिपय अप्ठ्यारो परिस्थितिमा गरेका निर्णयलाई गलत भन्नु हुँदैन। त्यो तपाईँले भने जस्तै असहज परिस्थितिको उपज हो। त्यस कारणले असहज परिस्थितिको उपज चाहिँ सधैँ कायम राख्नु हुँदैन, त्यसलाई छिटोभन्दा छिटो सहजतामा लानुपर्छ भनेको मतलब चुनावमा लैजाऊ वा संसद पुनर्स्थापना गर, यो दुईटा त हो अहिलेको। चुनावमा लैजाऊ सुशीला कार्कीको दायित्व हो, उहाँले त्यो छाँट देखाउनु भएन, संसद पुनर्स्थापना गर अदालतको दायित्व हो।
कि तपाईँको बटम लाइन आयो, एमाले चुनावबाट भाग्दैन, चुनाव बिथोल्दैन।
कहाँ भएको छ? एमाले त चुनावमा धरमाउने पार्टी हो नि। हिजैको कार्यक्रम देख्नु भएन, चुनावी जस्तो छैन, नाच्ने गाउने,
तपाईँहरू चुनावी सभामा हुनुहुन्छ, त्यसमा देशभरि चुनावी प्रचार प्रसारमै हुनुहुन्छ,
चुनावको वातावरण पनि बनाउने हो के त्यो हिजोको, होइन?
चुनावी वातावरण बनाउनको लागि।
हामीले विरोध प्रदर्शन पनि भनेका छैनौँ नि, जागरण सभा भनेका छौँ। जागरण सभा हो त्यो। जागरण सभामा बोल्दा हाम्रो भाषा अलिक चर्को भयो होला, किनभने हामी त आक्रोशित पनि त छौँ, होइन? एमालेमाथि प्रहार भएको छ, हाम्रो सरकार गएको छ, हाम्रो अध्यक्षमाथि निरन्तर आक्रमण हुन कोसिस भएको छ भने हामी अलिअलि संयमता गुमायौँ होला, अलिअलि उत्तेजित भयौँ होला त। तर के छ भने हामी फेरि पनि भन्छु कि हामी त जिम्मेवार पार्टी हो नि। हामी सडकमा भिडन्त गर्न कहाँ चाहन्छौँ, मुलुकलाई भिडन्तमा लान कहाँ चाहन्छौँ? हामीले होइन केपी ओलीको नेतृत्वमा सबै हतियारधारी शक्तिहरूलाई मेन स्ट्रिमिङ गरेको। मधेसमा हेर्नु त कतिवटा शक्ति थिए हतियार बोकेका, ती सबै आए त। र नेपालको एउटा सुखद पक्ष के हो भने दुनियाँमा विद्रोही पक्षले राज्य पक्षसँग सम्झौता गर्दाखेरि विद्रोही पक्ष विभाजित भएर सानातिना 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 समूह बनेर तपाईँको चाहिँ अवाञ्छित क्रियाकलापमा लाग्ने हुन्छ। तर नेपालमा त्यो माओवादीको पिस प्रोसेसदेखि यहाँसम्म आउँदा हामी त्योभन्दा पृथक ढङ्गले आएका छौँ,
होइन, तपाईँहरू आउनु भएको छ, तर पनि मेरो प्रश्न कहाँनिर भने दोहोरो नीति छ क्या एमालेको। सुशीला कार्कीको विरोध पनि गर्ने, राजीनामा पनि माग्ने, उहाँलाई नै प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले अनुमति पनि दिने क्या, कस्तो पार्टी हो एमाले?
होइन? हामीले त्यो बेलाको बाध्यताको उपजमा हामीले हेरेका छौँ। तर उहाँलाई के भनेका छौँ भने तपाईँले बाध्यताको उपजमा आउनुभयो, तर यसलाई सत्ता स्वादको रूपमा तपाईँ नलिनुहोस् है। अब अर्को 6 महिना, अर्को 1 वर्ष, 2 वर्ष बस्ने स्टाइलले तपाईँ नआउनुहोस्, तपाईँ चाहिँ छिटो छिटो गरेर जानुहोस्, छिटो छिटो गरेर जानुहोस् भने हो नि त हामीले त। यदि छिटो छिटो गर्नु भएन भने त मुलुकलाई अनिर्णयको बन्दीमा राख्नु हुँदैन नि त उहाँको कारणले, उहाँले छोड्नु पर्ला। त्यसपछि हेरौँला विकल्प, सर्वदलीय सरकार हुन्छ कि सर्वपक्षीय सरकार हुन्छ कि जेनजीहरूलाई पनि समेटेर जानुपर्छ कि, पर्छ नै होइन, उहाँहरूलाई पनि समेटेर जानुपर्छ। तर सुशीला कार्कीसँग समयको सुविधा छैन, यो भने हामीले।
ठिक छ, सुशीला कार्कीले काम गर्नुपर्छ, गर्नु होला होइन।
तपाईँसँग समयको सुविधा छैन,
आजको दिनमा हामीले विरोधको लागि विरोध नगरौँ, सहमति खोजौँ भन्छु म।
यो एकदम ठिक कुरा हो।
तपाईँ अब ताप्लेजुङबाटै चुनाव लड्नुहुन्छ कि काठमाडौँ आउनुहुन्छ? अब झर्नुहुन्छ कि झापा झर्नुहुन्छ कि त मधेस झर्नुहुन्छ, कता?
पख्नु न, अब चुनावको चाहिँ चाँजो पाँचो होस्, चुनाव तातिँदै जाओस्।
होइन, आज खुलासा गर्नुहोस्, योगेश भट्टराई ताप्लेजुङबाट बसाइँ सर्ने रे,
ताप्लेजुङमै लड्ने, कहाँ बस्ने सर?
बसाइँ नसर्ने, ताप्लेजुङमै लड्ने, ताप्लेजुङबाट फेरि उम्मेदवारी दिने, जित्न त गाह्रो छ त्यहाँ।
ताप्लेजुङमै लड्ने नि, हो त नि। जित्न किन गाह्रो हुनु? कसले जित्छ त अनि? हामीले नजित्यो भने हामीले जित्छौँ नि।
अब भावी प्रधानमन्त्रीको कुरा गर्न चाहन्छु
हामीले कसैको, सुन्नु न, हामीले कसैको करेसा बारी फाँडिदिएका छैनौँ, कसैको घर फुटाउन गएका छैनौँ, कसैलाई डकैती गरेका छैनौँ, कसैलाई बदमासी गरेका छैनौँ, कसैमाथि कुटपिट गरेका छैनौँ, कसैमाथि नराम्रो शब्द बोलेका छैनौँ। अनि किन हामीलाई भोट नदिने हुन्छ?
एकैछिन, जस्तो भावी प्रधानमन्त्रीको रूपमा अब युवाहरूलाई अगाडि सार्नुपर्छ भन्ने एउटा जनमत बनेको छ। काङ्ग्रेसले गगन थापालाई अगाडि सार्ने, एमाले कसलाई सार्ने? तपाईँलाई सार्ने कि को हो एमालेबाट भावी प्रधानमन्त्री उम्मेदवार?
होइन, अब यो हाम्रो यस्तो हुन्छ, अब यो धेरै कुराको निर्धारण हाम्रो महाधिवेशनले गर्छ। पक्कै पनि अबको प्रधानमन्त्री नेकपा एमाले पनि नयाँ अनुहार नै दिनुपर्छ, नयाँ अनुहार नै दिनुपर्छ।
केपी शर्मा ओलीको नाममा भोट आउँदैन, अब उहाँको अनुहार बिक्दैन।
किन नाममा भोट आउँदैन भने होइन, नाममा आउँछ नि, किन नआउनु? उहाँले नै जित्नुहुन्छ झापा 5 मा लड्नुभयो भने। तर उहाँले प्रधानमन्त्रीको लागि कन्टेस्ट गर्नुहुन्न भन्छु कि मैले।
अब प्रधानमन्त्रीको उम्मेदवार केपी शर्मा ओली होइन।
उहाँ नहुनु राम्रो। संसदमा एउटा जेन्युन सिनियर पाएको सांसद भएर पनि उहाँले भूमिका खेल्न सक्नुहुन्छ।
त्यसो एमाले पनि नयाँ अनुहार अगाडि सार्छ चुनावमा।
नयाँ दिनुपर्छ, नयाँ दिनुपर्छ।
को हुनसक्छ त्यो नयाँ अनुहार?
हेर, महाधिवेशनले धेरै कुरा निर्धारण गर्छ।
अब कङ्ग्रेसले गगन थापालाई अगाडि सार्यो भने एमाले अर्को मान्छे सार्छ।
होइन, गगनजीको काउन्टर पनि त होइन नि हामी, र गगनजी पनि हाम्रो काउन्टर होइन, त्यसरी बुझ्नु हुँदैन।
तपाईँहरू सँगै बस्नुहुन्छ, सँगै कुराकानी गर्नुहुन्छ, सँगै लन्च खानुहुन्छ, डिनर खानुहुन्छ।
गर्छौँ त नि, खान्छौँ खान्छौँ खान्छौँ
गगन थापा, योगेश भट्टराई, घनश्याम भूषाल,
खान्छौँ खान्छौँ हामी। म शेरबहादुर दाईकोमा चिया खान गएको छु, म प्रचण्ड कमरेडकोमा चिया खान गएको छु, बाबुराम दाईसँग म कति भेट्छु, हाम्रो अध्यक्षसँग त नियमितै भेट्छु।
तपाईँलाई लन्च खान बोलाउनुहुन्छ अध्यक्षले
ल किन बोलाउनु, कस्तो कुरा।
तपाईँलाई?
अनि केपी ओलीले मलाई खाना खान नबोलाएर कसलाई बोलाउनुहुन्छ?
तर नेताहरू सोखिन भए अब तपाईँहरूले आफ्नो जीवनशैली सुधार्नुपर्छ, सिम्प्लिसिटीमा तपाईँहरू जानुपर्छ।
सुधार्नै पर्छ एकदम एकदम।
5 स्टार होटलमा बसेर तपाईँहरूले अब खाना छोड्नुहोस्, मेरो भनाइ छ।
होइन, त्यो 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 ठुलो कुरा भएन कि 5 स्टारमा पनि खाइएला होइन।
लन्च डिनर खाने होइन क्या, गरिब निमुखा जनताको घरमा जानुहोस्, त्यहाँ बस्नुहोस्, खानुहोस्, गफ गर्नुहोस्, जीवनशैली एकदम सरल सिम्प्लिसिटीमा जानुहोस्, गाडी नचढ्नुहोस्, महँगा गाडीहरू, महँगा घरमा नबस्नुहोस्, मेरो आग्रह छ योगेशजी।
5 स्टारमा यसो यसो यता यता सुन्नु, तपाईँलाई म सच्याउँछु सच्याउँछु के तपाईँलाई, सच्याउँछु के तपाईँलाई। 5 अकेजनली छैन के छैन। तपाईँ बिचरा के छ त यहाँ मान्छेको, नेताको घर हेर्न जानु न, बिचरा किचन हेर्न जानुहोस् कस्तो हालत छ। सबैको एउटै डालोमा नहाल्नुहोस् क्या मान्छेहरूलाई। कहिलेकाहीँ अकेजनली 5 स्टारमा पनि खाइयो होला होइन, गाडी पनि चढिया छ। त्यसको मतलब के हो भने गलत धन्दाबाट गर्ने होइन नि कुरा, त्यो पो त होइन। पारदर्शी ढङ्गले गर्नु पर्यो, पारदर्शी हुनु पर्यो।
इमान्दार हुनु, पारदर्शी हुनु पर्यो।
हाम्रो जीवनशैली पारदर्शी हुनु पर्यो, जनपक्षीय हुनु पर्यो, ठालु प्रवृत्ति देखाउनु भएन। पार्टी सदस्य र कार्यकर्तालाई चाहिँ नोकर जस्तो ठान्ने, आफू मालिक जस्तो हुनु भएन। समान व्यवहार गर्नु पर्यो नि त सबैलाई, नागरिकहरूलाई, जनतालाई, कार्यकर्तालाई, सदस्यलाई। किन ठालु देखाउने? तब त मैले चाहिँ पार्टी पुनर्गठनको एउटा महत्त्वपूर्ण अध्याय भनेको सांस्कृतिक पुनर्गठन भनेको छु नि। सांस्कृतिक पुनर्गठन, आचरण, कार्यशैली बदल्नै पर्छ नि।
कार्यशैली, जीवनशैली सबै बदल्नुपर्छ।
जेन्जीहरू रिसाएको हामीसँग कार्यशैलीमा पनि हो नि, आचरणमा हो नि, होइन, हाम्रो ठालु प्रवृत्तिमा पनि होला नि।
गफ गर्ने, भाषण गर्ने, काम नगर्ने, बिहान बेलुका होटेलमा जाने, बस्ने, खाने,
त्यस कारणले सुन्नुहोस्, लोकतन्त्र त्यति बेला स्थायित्व हुन्छ जति बेला राज्य, नेता र जनताको बिचमा एउटा विश्वासिलो र माया प्रेमको सम्बन्ध हुन्छ, तब लोकतन्त्र बलियो हुन्छ। नत्र लोकतन्त्र यो राज्य र नागरिक बिचको सम्बन्ध टाढिँदै जान्छ के।
अहिले टाढिएको छ जनता नेताको सम्बन्ध,
कतिपय व्यवहार, हाम्रा कतिपय व्यवहारले टाढियो, अनि हामीले गरेका कामलाई राम्रोसित बुझाउन नसक्दा पनि टाढियो। नभएको त होइन, गएको 20, 25, 30 वर्षमा नभएका त होइन, पर्याप्त भएका छन्।
तर जति गर्नु पर्यो त्यति त गरेनन् नि, व्यक्तिगत स्वार्थमा लागे नेताहरू,
पुगेन होला, पुगेन भन्न सकिन्छ नि, हुँदै भएन त भन्न मिलेन नि, पुगेन भन्न सकिन्छ नि।
आफन्तलाई बढी अगाडि बढाए पार्टीमा, नातागोता
एमालेमा त्यो खासै छैन। अरू कसैको कुरा गर्नुभएको होला तपाईँले, एमालेमा देखाउनु त को छ त्यस्तो जस्तो भन्नु न।
नातावाद कृपावाद धेरै छ। तपाईँलाई अहिले म भन्न चाहन्न।
जब तपाईँले त्यो भनेपछि त भन्नु पऱ्यो नि साथी।
काङ्ग्रेस, एमाले, माओवादीमै छ, नेपाली कम्युनिस्ट पार्टीमा छ।
होइन होइन होइन, के हाम्रो खै त हाम्रो अध्यक्षले कुनै नातागोता ल्याउनु होइन न, हाम्रो
समानुपातिकमा आफ्ना मान्छेहरू ल्याउने, नियुक्तिमा आफ्ना मान्छेहरू
अध्यक्षले खै त नातागोता पर्ने त धेरै ल्याएको देख्दिनँ मैले।
पैसा खाएर नियुक्ति गर्ने, राम्रा योग्य स्वच्छ मान्छेलाई ठाउँै नदिने,
हाम्रो एमालेको हकमा तपाईँले भने होइन, यो लागु हुँदैन होला। हामीले समानुपातिक छनौट गर्दा अलिकति जुन लक्षित वर्ग समुदाय हो त्यसमा त राम्रो ध्यान पुगेन होला, हो त्यसमा ध्यान पुगेन भने म त्यसलाई स्वीकार्छु, त्यसलाई म स्वीकार्छु, त्यसमा ध्यान पुगेन भने।
गरिब निमुखा जनताका प्रतिनिधित्व भएन, उद्योगपति व्यापारीहरू आए,
तर एकदमै एमालेमा नातावाद छ, कृपावाद छ, कृपावाद चाहिँ छ, सुन्नु, कृपावाद चाहिँ छ, नाता
कृपावाद छ, भ्रष्टीकरण छ। कृपावाद छैन, केपी शर्मा ओलीको कृपा भएन भने तपाईँ पार्टीमा टिक्न सक्नुहुन्छ?
खालि तपाईँ ल्याएर सबै कुरा केपी ओलीसँग नजोड्नु न। कृपावाद त छ, नातावाद चाहिँ छैन है, कम छ, त्यस्तो धेरै छैन नातावाद चाहिँ। यसमा हाम्रो पार्टी चाहिँ एक्सेलेन्ट नै छ, कृपावाद चाहिँ छ।
अब नयाँ शक्तिहरूको भनाइ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, कुलमान घिसिङको पार्टी, दुर्गा प्रसाईको पार्टी आउँदैछ नि अहिले। पुराना पार्टीलाई भित्तामा पुर्याउने,
स्वागत छ उहाँहरूलाई,
तपाईँहरूलाई उठ्न नदिने।
स्वागत छ त, उठ्न दिनु भएन भने बस्छौँ, के भयो, प्रतिस्पर्धा हो नि। हेरौँ न
आगामी निर्वाचनमा एमाले कति सिट जित्ला?
उपन्यासको पात्र जस्ता मानिसहरू जब वास्तविक फिल्डमा आउँछन् तब उनीहरूको अनुहार प्रष्ट हुन्छ। तपाईँले नाम लिएका थुप्रै मान्छेहरू उपन्यासका पात्र हुन्।
रवि लामिछाने
उपन्यासका पात्र हुन् धेरै, होइन, एक एकजनाको नलिनु न, मैले मैले सोलो डोलोमा भनिसकेँ नि, उपन्यासका पात्रहरू जब वास्तविक लाइफमा आउँछन् तिनीहरू टिक्छन् कि टिक्दैनन् हेर्नुपर्छ।
कुलमान घिसिङ दुर्गा प्रसाई, बालेन शाह
भनिसक्यो। उपन्यासको पात्र हुन सजिलो छ, त्यो रोमाञ्चक हुन्छ, एकछिनमा हाँस्छ, एकछिनमा रुन्छ, एकछिनमा आक्रोशित हुन्छ, एकछिनमा साम्य हुन्छ उपन्यासको पात्र नि, एकछिनमा कुट्न जान्छ, एकछिनमा मोही खान जान्छ, उपन्यासको पात्र यो। तर जब वास्तविक लाइफमा आउँछ नि, यी कुराको मेन्टेन गर्नु त गाह्रो छ नि।
एकैछिन जाँदा जाँदै एउटा प्रश्न, यदि 11औं महाधिवेशनमा एमालेमा केपी शर्मा ओलीले तपाईँलाई पेल्नुभयो, कुनै ठाउँ दिनु भएन, उहाँ अध्यक्ष बन्नुभयो,
घुमाइ घुमाइ फेरि त्यही कुरा हुन्छ,
तपाईँ नेपाली कम्युनिस्ट पार्टीमा जानुहुन्छ, माधव नेपाल र प्रचण्ड पार्टीमा के गर्नुहुन्छ?
त्यो बोली नै फिर्ता लिनुहोस्, फिर्ता लिइहाल्नुहोस् तपाईँले।
राजनीतिमा असम्भव हुँदैन नि। जस्तो रामकुमारी झाँक्रीले त्यही भन्नुहुन्थ्यो पहिला, म एमालेमा जान्न भन्नुहुन्थ्यो, किसान श्रेष्ठ त्यही भन्नुहुन्थ्यो, बाँचुन्जेल म माधव नेपाललाई धोका दिन्न, माधव नेपाललाई छोड्दिनँ।
म सुन्नु न, अरू मान्छेको नाम म फेरि भन्छु यता सुन्नुहोस् तपाईँलाई,
तर उहाँहरू एमालेमा जानुभयो, घर फर्किनु।
म फेरि तपाईँलाई भन्छु के मेरो प्रतिबद्धता मबाट सुन्नु न, किन तपाईँले आफ्नो कुरा, मेरो प्रतिबद्धता 11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ, सहज ढङ्गले बाटो खोल्नुपर्छ, नम्बर 1। नम्बर 2, विद्या भण्डारीको सन्दर्भमा उहाँले लिएका निर्णय पुनर्विचार गर्नुपर्छ, नम्बर 2। नम्बर 3, उहाँले पार्टीभित्र सर्वसम्मत नेतृत्व बनाउनका निम्ति अभिभावकीय भूमिका खेल्नुपर्छ। विद्या भण्डारी उहाँ हाम्रो संरक्षक भएर अभिभावक भएर बस्नुपर्छ र उहाँहरू दुईटाले माथि बसेर पार्टीभित्र सर्वसम्मत नेतृत्व छनौटमा भूमिका खेल्नुपर्छ। यदि त्यस्तो भएन भने उहाँहरूले माथि बसेर हामीलाई प्रतिस्पर्धा गर्न दिनुपर्छ। जो हामी आउँछौँ त्यसलाई उहाँहरूले सम्मान गर्नुपर्छ, नेता बन्नको निम्ति सहयोग गर्नुपर्छ। यी सबै भएन मान्नुहोस्, पार्टी अध्यक्ष फेरि प्रतिस्पर्धा गर्न उत्रिनु भयो भने उहाँसँग हामी प्रतिस्पर्धा गर्छौँ, हामी जित्छौँ, पार्टी एकदमै राम्रोसितले चलाउँछौँ। मान्नुहोस् हामी जितेनौँ, परिणाम त के भन्न सकिन्छ, जितेनौँ। तर आजसम्मको स्थिति हेर्दा नेतृत्व हस्तान्तरण पार्टी पुनर्गठनको पक्षमा एमालेमा बहुमत छ, छ,
बहुमत छ आजको दिनमा केपी शर्मा ओलीको पक्षमा बहुमत छैन,
पार्टी सदस्यहरूमा त्यो छ। त्यो विवेकसम्मत ढङ्गले पार्टी सदस्यहरूले त्यसमा कार्यान्वयन गर्यो भने हामी हाम्रो नेतृत्वमा पार्टी एकदमै राम्रोसितले चलाउँछौँ, सबैलाई सम्मानजनक व्यवहार गर्छौँ। मान्नुहोस् रिजल्ट तलमाथि भयो भने नेकपा एमालेको सदस्य भएर बस्छौँ, नेकपा एमालेको हित र एकतामा लाग्छौँ र नेकपा एमाले मार्फत मुलुकलाई जे योगदान दिनुपर्ने हो त्यही दिन्छौँ। पुग्यो तपाईँलाई अब यति भएपछि।
Thank you so much योगेश, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।